पक्षले एउटा स्वतन्त्र न्यायिक छानबिन आयोग बनाउनुपर्छ। ऊ किन तयार छैन भने आफ्नै दोष देखिन्छ। अभद्र व्यवहार चाहिँ बरु दुर्गा प्रसाईलाई त्यो प्रहरीलाई गरेमा केही लाग्ला, त्यो उहाँको ब्याङ्किङ कसुरको उनको मुद्दा त्यो छुट्टै हो, त्यो छुट्टै हो होइन।
त्यो त छुट्टै पाटो भयो, त्यो आन्दोलनसँग जोडिएको छैन।
तर राज्य विरुद्ध कसुर चाहिँ स्थापित हुने अवस्था देखिन्न। यो त के भने पञ्चायतकालमा जति बहुदलवादीलाई चाहिँ होइन राजा विरुद्ध बोल्यो भने मुद्दा लगाइन्थ्यो, अहिले चाहिँ गणतन्त्रका शासक विरुद्ध बोले भनेर लगाएको मुद्दा मात्रै हो भन्ने कुरा चाहिँ यो देखिन्छ।
रवि लामिछानेकोमा जोडिन्छ। रेशम चौधरीलाई जसरी कार्यक्रम स्थलैबाट उठाएर लगे, रवि लामिछानेलाई देशको गृहमन्त्री भइसकेको मान्छेलाई पनि घरमा गएर प्रहरीको डिएसपी जस्तो पदमा बसेको मान्छेले अन्तिम इच्छा सोधेर 2 दिन पर्खिन नसकेर चितवनमा हुने विशाल कार्यक्रममा धेरै मान्छे आउने भए, हामीलाई गाली गर्ने भए भनेर कतै सम्माननीय प्रधानमन्त्री र राज्य पक्षले डाइरेक्ट त्यो गर्न खोजेका त होइन, न्यायालयलाई आदेश दिन खोजेका त होइनन् वकिल साहब।
होइन, एउटा कुरा के छ भन्दा न्यायालयमा राजनीतिक दल अथवा कार्यपालिकाले केही प्रभाव पार्न खोजेको छ। यो कतिपय अवस्थामा त्यो न्यायाधीशहरूका अभिव्यक्तिमा पनि यो आइराखेको छ होइन। अनि तपाईँको के छ भन्दा यो रवि लामिछानेको कुरामा पनि अहिले पछिल्लो समय पनि एकजना मन्त्रीले नै
एकदम विवादित भएको छ यो विषय हो। कान्छाराम तामाङ।
कान्छाराम तामाङ उहाँले पनि भन्नुभयो प्रधानमन्त्री ओलीले चाहिँ रवि लामिछानेको मुद्दामा न्यायाधीशलाई फोन गरे भन्ने कुरामा त्यसको कुनै खण्डन नै भएको छैन।
हजुर
त्यस कारण के छ भन्दा कार्यपालिकाले न्यायपालिकामा हस्तक्षेप गर्नु भने कार्यपालिका पनि नाङ्गिनु हो, उसको पनि विश्वसनीयता गुम्नु हो र अदालतको पनि गुम्नु हो। अब अदालतबाट गएका पत्रहरू प्रहरीले कार्यान्वयन गर्ने सम्बन्धमा हेर्नुहोस्, अदालतका जुनसुकै अदालतका आज्ञा आदेश फैसलाहरू प्रहरीले कार्यान्वयन गर्नुपर्छ। संविधानको धारा 128 मा त्यो व्यवस्था पनि छ, सबैले मान्नुपर्छ, हामीले पनि मान्नुपर्छ, तपाईँहरूले पनि सबैले।
हजुर,
त्यो भनिरहँदा कुनै अदालतका आज्ञा आदेश तपाईँको हेर्नुहोस्, हामीले यो चाहिँ धेरै देख्यौँ, कतिपय माओवादीका नेताहरूमाथि, कतिपय काङ्ग्रेस एमालेका नेताहरूमाथि अदालतले पक्राउ गर्दा पनि उनीहरू भेटिएन भनेर भागिराख्या, फरार भइराख्या, जो अगाडि नै होइन तब कोइरीहरू संसद भवनमा छिरिरहेका छन् तर प्रहरीले भेटेन भन्छ।
हिँडिरहेका छन्, कोइरीहरू संसद भवनमा छिरिरहेका छन् तर भेटेको छैन भन्छौँ।
बुढी मरी भन्दा नि काल पर्क्यो भन्ने कुरा हो होइन। अब त्यसो गर्न थाल्यो भने त हेर्नु संविधान कानुनलाई अब यही सरकारले चाहिँ मानेर जाँदैन भने भोलि देशमा जनताले फेरि विद्रोह गरेर अब संविधान पनि नराख्ने, सरकार पनि नराख्ने अवस्था पनि सिर्जना हुन सक्छ।
हजुर
त्यो बङ्गलादेशमा चुनाव जितेर आएको शेख हसिनाको पार्टी होइन, जनताले लखेटे त हामीले त्यो नजिकै उदाहरण देखाएका छौँ।
हजुर हजुर।
अब यिनीहरूले मन परितन्त्र गरे, नियम कानुन आफ्नो हातमा लिएर राज्य सत्ता निर्मम भयो भने फेरि जनता आन्दोलन हुने अधिकार हक त कसैले त्यो छिन्न रोक्न सक्दैन। अब यहाँ प्रहरीबाट पनि कमजोरी भएको छ र अब सर्वोच्च प्रशासनमा जो अब शाखा अधिकृतले हरकत गरे, अब धेरै कुरा त उनको बयानबाट आउँछ। हामीले पनि भन्यौँ राज्य पक्षले एउटा स्वतन्त्र न्यायिक छानबिन आयोग बनाउनुपर्छ। ऊ किन तयार छैन भने आफ्नै दोष देखिन्छ। त्यहाँ अब गृहमन्त्रीदेखि प्रधानमन्त्रीसम्म नैतिकताका कुरा उठ्छन्, सबै हुन्छ। अब यहाँ चाहिँ
अब अन्तर्राष्ट्रिय मानवाधिकारवादी नै बोलिसकेपछि त अब यिनीहरू बोल्नु र नबोल्नुमा के नै अर्थ रह्यो र?
यहाँको नबोल्ने र आयोग नबनाएको कारण चाहिँ यिनीहरू दोषी हुन्छन्। अब मानवाधिकार आयोगमा पनि हेर्नुहोस्, अब यिनै राजनीतिक दलबाट नियुक्ति भएर बसेका व्यक्तिहरू छन्, तर उसले स्वतन्त्रपूर्वक बोल्न पर्ने हो होइन। अब यो घटनामा मानवाधिकार उल्लङ्घन भएको पनि देखिन्छ, किनभने त्यो शान्तिपूर्वक संविधानको धारा 17 ले स्वतन्त्रताको हक दिएको छ, शान्तिपूर्वक भेला प्रदर्शन गर्न पाउने, त्यो पनि फेरि सिडिओ कार्यालयबाट अनुमति लिएर त्यहाँ कार्यक्रम हुन आइछ। पछि दुर्गा प्रसाईले जुन प्रहरीलाई पेलेर गएर ज्यादती गरे, बरु त्यसमा अभद्र व्यवहार चल्ला होइन। अब यहाँ अर्को हेर्नुहोस् मुद्दा पनि के भने तपाईँको राज्य विरुद्धका कसुरहरू त्यो आकर्षितै नहुने मुद्दाहरू लगाउन खोजिराखेको छ। किनभने मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 49, 50, 51 मा राज्य विरुद्धका कसुरको व्यवस्था छ। त्यहाँ हतियारसहित राज्य सत्ता पल्टाउन आएको छ अथवा चाहिँ जातीय द्वेष फैलाउने काम गरेको छ, देशको सार्वभौमिकता भौगोलिक अखण्डतामा आँच आउने काम गरेको छ भने मात्रै राज्य विरुद्ध कसुर हुने हो। यहाँ चाहिँ एउटा शान्तिपूर्वक सिडिओ कार्यालयबाट अनुमति लिएर कार्यक्रम गर्न आएका थिए, त्यसमा पनि अब उनीहरूले हतियारसहित बल प्रयोग गरेर आएका पनि थिएनन् होइन। जब राज्य पक्षबाट त्यहाँ अश्रु ग्यासहरू हानियो त्यसपछि भिड चाहिँ भड्केर ढुङ्गा मुढा आगजनी भएको छ होइन। अब त्यो नगर्ने हो भने त हेर्नुहोस्, राज्य भन्दा पनि अब एउटा राज्यमा व्यक्तिभन्दा पनि माथिका पदाधिकारी मात्रै संरक्षित हुने, व्यक्ति चाहिँ जहिले पनि पीडित हुने अवस्था आयो।
अनि दोषीलाई कानुनी दायरामा ल्याउनुपर्छ। जो त्यहाँ आगजनी लाउन प्रत्यक्ष संलग्न छन्, अब तिनलाई सीसीटीभी फुटेजबाट हेर्दा तिनीहरूलाई चाहिँ अब ज्यान सम्बन्धी मुद्दा चल्ने अवस्था देखिन्छ। प्रहरी प्रशासनबाट पनि कमी कमजोरी छ। कतिपय अदालतका पत्रहरू जाँदा पनि कार्यान्वयन नभएर त्यहाँ फलोअप गर्नुपर्ने छ, थन्किराखेका छ।
थन्किरहेका छन्।
अब यसमा चाहिँ तत्कालै आदेश अथवा फैसलाको कपी पनि नहेरिकन होइन, चर्चित व्यक्तित्व होइन रेशम चौधरी, जसलाई समात्दा पनि केही प्रभाव पर्छ राष्ट्रिय राजनीतिमा होइन, अब तरङ्गित हुन्छ भने पत्रको आधिकारिकता भने मतलब फैसला आदेश सँगै नराखे अथवा त्यो नहेरिकन प्रहरी प्रशासनबाट पनि कमजोरी भएको देखिन्छ। यसमा राजनीतिक पूर्वाग्रह, राजनीतिक खेलहरू त हुनसक्छ। एउटा षड्यन्त्रको हिसाबमा त हेर्नुहोस्, यो नेपालमा अब सत्ताको लागि अथवा चाहिँ नयाँ शक्तिलाई सिद्धाउनको लागि विभिन्न नाममा षड्यन्त्र भएकै छैन। अब त्यो रवि लामिछानेलाई पहिला सत्तामा लिँदा यिनै प्रधानमन्त्री प्रहरी प्रमुखले दोषी छैनन् भनेकै हो। अब पछि दोषी बनाएर तपाईँको अहिले थुनामा राखेर रासोपालाई सिद्धाउने, बालेनहरूलाई सिद्धाउने, तपाईँको अब यस्ता प्रविधि, अब अस्ति हेर्नुहोस् तिनकुनेमा राजाबारीलाई सिद्धाउने नाममा त्यहाँ राज्य पक्षबाट हिजो त एमनेस्टी इन्टरनेसनलले पनि भनिसक्यो।
नेपालको मानव अधिकारवादी संस्था बोल्दै बोलेको छैन, तर अन्तर्राष्ट्रिय मानव अधिकारवादी संस्था एमनेस्टीले चाहिँ के भनेको छ भने नेपालमा 15 गते भएको घटनामा राज्य नै दोषी छ, राजावादीहरू दोषी छैनन्, राज्यले घातक हतियार प्रयोग गरेको छ, राज्यले चाहिँ एक्सपायर भएको चाहिँ टियर ग्यासहरू हिर्काएको छ, यसमा चाहिँ प्रत्यक्ष रूपमा राज्यकै दोष देखेको भनेर प्रकाशन गरिसक्दा पनि नेपालको मानव अधिकारवादी संस्था चाहिँ किन नबोलेको होला? विशेष श्रृङ्खलामा आज हामीसँग संवादको लागि अधिवक्ता कञ्चन कृष्ण नेउपाने सर हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, नमस्कार।
सर, आरामै हुनुहुन्छ?
हजुर ठिक छ।
न्यायालय त कति बदनामित भयो सर। देशको सबैभन्दा ठुलो संस्था सर्वोच्च अदालत, जनताहरूको आश र विश्वासको धरोहर, त्यही अदालतका एकजना कर्मचारीले कस्तो के हरकत गरेका सर, यो कस्तो चाहिँ अनौठो काम गरेका होलान्?
हेर्नुहोस्, अब न्याय क्षेत्र एकदम संवेदनशील क्षेत्र हो र यहाँका हरेक निर्णय र सानो सानो कुराले पनि जनता जनमासमा ठुलो प्रभाव पर्छ।
हजुर,
र अब अहिले यो त विशेष गरी रेशम चौधरी जस्तो अब अलिकति चर्चितै व्यक्तिमाथि अब सर्वोच्च अदालतबाट पत्र गएर थुनामा हुनु, अब त्यो पनि हेर्नुहोस् कस्तो छ भने सर्वोच्च अदालतको चाहिँ कुन जुनसुकै इजलासको आदेश अथवा फैसला विपरीत कसैले पनि कुनै पत्र लेख्ने निर्णय गर्ने त्यो अधिकार हुँदैन। तर तल्लो तहका कर्मचारीलाई चाहिँ अब सर्वोच्च अदालतमा छु भनेपछि त्यो अलिकति अब म अदालत अहमता बढ्दो रहेछ एउटा।
अहमता भएको हो,
अर्को अब अहिले पछाडि चाहिँ हामीले पनि भनिराखेका छौँ, यसमा हेर्नुहोस् सर्वोच्च अदालतले पनि एउटा छानबिन समिति बनाएर छानबिन गर्नुपर्छ र सत्य तथ्य कुरा बाहिर ल्याउनुपर्छ। अब प्रहरी प्रशासनबाट पनि कमी कमजोरी छ। कतिपय अदालतका पत्रहरू जाँदा पनि कार्यान्वयन नभएर त्यहाँ फलोअप गर्नुपर्ने छ, थन्किराखेका छ।
थन्किरहेका छन्।
अब यसमा चाहिँ तत्कालै आदेश अथवा फैसलाको कपी पनि नहेरिकन होइन, अब फेरि त्यो पनि के भने एउटा चर्चित व्यक्तित्व होइन रेशम चौधरी, जसलाई समात्दा पनि केही प्रभाव पर्छ राष्ट्रिय राजनीतिमा होइन, अब तरङ्गित हुन्छ भने यस्तो व्यक्तिको चाहिँ एउटा पत्रका आधारमा त्यो पत्रको आधिकारिकता भने मतलब फैसला आदेश सँगै नराखे अथवा त्यो नहेरिकन होइन, त्यो अथवा सर्वोच्च प्रशासनमा पनि अब एथेन्टिक होइन भन्ने कुरा पछि आइसकेपछि प्रहरी प्रशासनबाट पनि कमजोरी भएको देखिन्छ।
हजुर,
अब कर्मचारीको हकमा चाहिँ के छ, कोही व्यक्ति शङ्का भयो अथवा उसले गलत क्रियाकलाप गर्यो भने उसलाई कानुनी दायरामा ल्याउने हो। तर सर्वोच्च प्रशासनमा के छ भने त्यो चिठी चाहिँ जसरी आयो चलानी भएर आएको भए त सर्वोच्च प्रशासनको पनि त्यहाँ कमी कमजोरी छ होइन। अब चलानी नभई आएको भए त्यो आधारमा कसरी प्रहरीले कार्यान्वयन गर्यो होइन, यी धेरै कुराहरू चाहिँ उठ्या छ। र अहिले तपाईँले भने जस्तो सर्वोच्च जस्तो सबैको आस्थाको धरोहर केन्द्रमा चाहिँ यस्ता हरकत हुनु भने यो अक्षम्य हो, स्वाभाविक होइन र यस्ता काम हुनु हुँदैन।
धरोहर।
यसले गर्दा जनतामा विश्वसनीयता घट्छ र अब त्यहाँका कर्मचारीको मनोपली कार्य गर्ने शैली जो अब तल्लो तहबाट एउटा दैनिक पब्लिकलाई एउटा सेवाग्राहीलाई दुःख दिने प्रवृत्तिको त हामीले विरोधै गरेका छौँ होइन। अब अहिले पछिल्लो समय अब यस्ता हरकतले गर्दा चाहिँ सर्वोच्च अदालत न्याय क्षेत्रप्रति नै मान्छेलाई आशंका गर्ने ठाउँ बन्यो। यो दुःखद घटना हो।
सामाजिक सञ्जालमा त्यो घटनादेखि र अहिले विभिन्न सामाजिक सञ्जालहरूमा बौद्धिक वर्गहरूले के चाहिँ भन्न खोजेका छन्, भन्न थालिसकेका छन् भने त्यो कर्मचारीले मात्र त्यो गर्न सक्दैन, नभए आउने नयाँ उदायका नयाँ उदयमान शक्तिहरूलाई सरकारले एक हुन नदिनलाई चाहिँ यो षड्यन्त्र गरेको हो। यो माथिबाटै फोन आएर सबै डिजाइनमा भएको छ। अन्तिममा बजेट भाषण नजिकै गर्दा समर्थन जुट्दैन, अब सरकारबाट फिर्ता हुन्छौँ भनिसकेपछि बल्ल प्रधानमन्त्रीले आफै फोन गरेर कर्मचारीलाई बलिको बाख्रो बनाइएको हो भन्ने पनि छ नि हजुर समाजमा।
यसमा राजनीतिक पूर्वाग्रह, राजनीतिक खेलहरू त हुनसक्छ, अब त्यो म हुँदैन त भन्दिनँ। अब ऊ व्यक्तिले मैले आफै गरेँ भनेर अब स्वीकारेर सजायको भागीदार बनेर गए भने त त्यो पर्दा पछाडि नै रहला होइन। अब पर्दा पछाडिका केही खेल होइन भने त हेर्नुहोस् तत्काल प्रहरीले पनि त्यो त्यसरी कुनै पनि फैसला को चाहिँ प्रतिहरू नहेरिकन, आदेशको प्रति नहेरिकन होइन, राष्ट्रपतिले माफी दिए व्यक्तिलाई अब त्यो कार्यान्वयन तहमा त्यति चाँडो हतारो लान्छ जस्तो देखिन्न। अब यहाँ प्रहरीबाट पनि कमजोरी भएको छ र अब सर्वोच्च प्रशासनमा जो अब शाखा अधिकृतले हरकत गरे, अब धेरै कुरा त उनको बयानबाट आउँछ होइन। अब कुनै राजनीतिक लबीबाट यस्ता क्रियाकलाप हुँदैनन् भन्ने कुरा चाहिँ होइन, तर अब अदालतको पाटोबाट पनि त्यहाँ कमजोरी भएको छ। यसलाई चाहिँ हामीले अदालतकै उसबाट चाहिँ अबदेखि नहुने गरी सुधार्न पर्ने होइन। त्यहाँ अब अधिकार जस्तो तपाईँको चाहिँ जुन एउटा शाखा अधिकृतले दुरुपयोग गरेको छ त्यो नहुने अवस्था सिर्जना हुनुपर्छ र अब गरेका मान्छेलाई कानुनी दायरामा ल्याउनुपर्छ, छानबिन हुनुपर्छ भन्ने बाहेक अहिले अरू केही गर्न सकिँदैन।
हिजो पूर्व डीआइजी केशव अधिकारीसँग हामीले अन्तर्वार्ता लिएका थियौँ र अन्तर्वार्तामा यो प्रश्न सोधिएको थियो। उहाँले के भन्नुभएको थियो भने सर्वोच्च अदालतमा सानो एउटा ढुकुरे भिड छ, त्यसमा चाहिँ एसपी साहबको नेतृत्वमा प्रहरी खटाइरहेको छौँ त्यहाँ हामीले, तर टेकुमा पत्र जाँदाखेरि फिल्ड अफिसले सामान्य प्रक्रिया पुरा नगरेर एसपी साहबलाई एक कल फोन नगरेर त्यो पत्रको भेरिफाई नगरेर स्वयं आफै फिल्ड अफिस नै उपस्थित भएर कार्यक्रम दुईटा पार्टीको एकता हुने कार्यक्रम भाग्ने होइन, कतै जाने होइन, त्यति हुन नदिएर कार्यक्रम भाड्नको लागि मात्र त्यसलाई लगेर थुनेको हो। यसमा चाहिँ प्रत्यक्ष राज्य दोषी छ पनि भन्नुभएको छ नि सर।
होइन, यसमा अहिले भने जस्तो अब कुनै राज्यका संयन्त्रबाट, कुनै राजनीतिक लबीबाट यस्ता कुकृत्य अथवा घृणाजन्य काम भएको छ भने अब यसलाई चाहिँ अब त्यो अहिले कर्मचारीले पनि अब के बयानमा भनिदिनु पर्यो होइन। अब हामीले यो भित्रका सबै कुरा थाहा पाउँदैनौँ। अब प्रक्रियागत रूपमा भएका इररहरू त्यसलाई सुधार्ने हो। अब एउटा षड्यन्त्रको हिसाबमा त हेर्नुहोस्, यो नेपालमा अब सत्ताको लागि अथवा चाहिँ नयाँ शक्तिलाई सिद्धाउनको लागि विभिन्न नाममा षड्यन्त्र भएकै छन्। अब त्यो रवि लामिछानेलाई पहिला सत्तामा लिँदा यिनै प्रधानमन्त्री प्रहरी प्रमुखले दोषी छैनन् भनेकै हो। अब पछि दोषी बनाएर तपाईँको अहिले थुनामा राखेर रासोपालाई सिद्धाउने, बालेनहरूलाई सिद्धाउने, तपाईँको अब यस्ता प्रविधि अब अस्ति हेर्नुहोस् तिनकुनेमा राजाबादीलाई सिद्धाउने नाममा त्यहाँ राज्य पक्षबाट हिजो त एमनेस्टी इन्टरनेसनलले पनि भनिसक्यो।
नेपालको मानव अधिकारवादी संस्था बोल्दै बोलेको छैन, तर अन्तर्राष्ट्रिय मानव अधिकारवादी संस्थासँग राख्ने एउटा संस्था एनएसटीले चाहिँ के भनेको छ भने नेपालमा 15 गते भएको घटनामा राज्य नै दोषी छ, राजावादीहरू दोषी छैनन्, राज्यले घातक हतियार प्रयोग गरेको छ, राज्यले चाहिँ एक्सपायर भएको चाहिँ टियर ग्यासहरू हिर्काएको छ, यसमा चाहिँ प्रत्यक्ष रूपमा राज्यकै दोष देखेको भनेर प्रकाशन गरिसक्दा पनि नेपालको मानव अधिकारवादी संस्था चाहिँ किन नबोलेको होला?
होइन, यसमा त हेर्नुहोस् अब हामीले पनि भन्यौँ राज्य पक्षले एउटा स्वतन्त्र न्यायिक छानबिन आयोग बनाउनुपर्छ। ऊ किन तयार छैन भने आफ्नै दोष देखिन्छ। त्यहाँ अब गृहमन्त्रीदेखि प्रधानमन्त्रीसम्म नैतिकताका कुरा उठ्छन्, सबै हुन्छ। अब यहाँ चाहिँ
अब अन्तर्राष्ट्रिय मानव अधिकारवादी नै बोलिसकेपछि त अब यिनीहरू बोल्नु र नबोल्नुमा के नै अर्थ रह्यो र?
यहाँको नबोल्ने र आयोग नबनाएको कारण चाहिँ यिनीहरू दोषी हुन्छन्। अब मानवाधिकार आयोगमा पनि हेर्नुहोस् अब यिनै राजनीतिक दलबाट नियुक्ति भएर बसेका व्यक्तिहरू छन्, तर उसले स्वतन्त्रपूर्वक बोल्न पर्ने हो होइन। अब यो घटनामा मानवाधिकार उल्लङ्घन भएको पनि देखिन्छ, किनभने त्यो शान्तिपूर्वक संविधानको धारा 17 ले स्वतन्त्रताको हक दिएको छ, शान्तिपूर्वक भेला प्रदर्शन गर्न पाउने, त्यो पनि फेरि सिडिओ कार्यालयबाट अनुमति लिएर त्यहाँ कार्यक्रम हुन आएछ। पछि दुर्गा प्रसाईले जुन प्रहरीलाई पेलेर गएर ज्यादती गरे, बरु त्यसमा अभद्र व्यवहार चल्ला होइन। अब यहाँ अर्को हेर्नुहोस् मुद्दा पनि के भने तपाईँको राज्य विरुद्धका कसुरहरू त्यो आकर्षितै नहुने मुद्दाहरू लगाउन खोजिराखेको छ। किनभने मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 49, 50, 51 मा राज्य विरुद्धका कसुरको व्यवस्था छ। त्यहाँ हतियारसहित राज्य सत्ता पल्टाउन आएको छ अथवा चाहिँ जातीय द्वेष फैलाउने काम गरेका छ, देशको सार्वभौमिकता भौगोलिक अखण्डतामा आँच आउने काम गरेका छ भने मात्रै राज्य विरुद्ध कसुर हुने हो। यहाँ चाहिँ एउटा शान्तिपूर्वक सिडिओ कार्यालयबाट अनुमति लिएर कार्यक्रम गर्न आएका थिए, त्यसमा पनि अब उनीहरूले हतियारसहित बल प्रयोग गरेर आएका पनि थिएनन् होइन। जब राज्य पक्षबाट त्यहाँ अश्रु ग्यासहरू हान्यो त्यसपछि भिड चाहिँ भड्केर ढुङ्गा मुढा आगजनी भएको छ। अब यसको चाहिँ छानबिन पनि अब निष्पक्ष राज्य पक्षले गर्नुपर्छ। अब व्यक्तिका सम्पत्ति संरक्षण गर्नु राज्यको दायित्व हो। ती घरका धनी व्यक्तिहरूलाई उचित अब उहरू चाहिँ क्षतिपूर्ति दिनुपर्छ होइन।
क्षतिपूर्ति दिनुपर्छ।
अब त्यो नगर्ने हो भने त हेर्नुहोस्, राज्य भन्दा पनि अब एउटा राज्यमा व्यक्तिभन्दा पनि माथिका पदाधिकारी मात्रै संरक्षित हुने, व्यक्ति चाहिँ जहिले पनि पीडित हुने अवस्था आयो। अनि दोषीलाई कानुनी दायरामा ल्याउनुपर्छ। जो त्यहाँ आगजनी लाउन प्रत्यक्ष संलग्न छन् अब तिनलाई सीसीटीभी फुटेजबाट हेर्दा तिनीहरूलाई चाहिँ अब ज्यान सम्बन्धी मुद्दा चल्ने अवस्था देखिन्छ।
तपाईँ त कानुनको ज्ञाता पनि हो र कानुनको विद्यार्थी भएको नाताले तिनकुनेको त्यो दिनको घटनामा रविन्द्र मिश्र, दुर्गा प्रसाई लगायत सयौंजना अहिले हिरासतमा छन्। यो मुद्दा प्रहरीले उठान गरेर सम्मानित अदालत समक्ष पेश गर्छ। त्यसपछि तपाईँहरू र न्यायाधीशहरूको त्यहाँ महत्त्वपूर्ण भूमिका हुन्छ। के साँच्चीकै त्यहाँ गल्ती नगर्नेले न्याय पाउलान् त वकिल साहब?
अब हेर्नुहोस्, राज्य विरुद्धका कसुरहरू चाहिँ स्थापित हुने त्यहाँ सम्भावना देखिँदैन, किनभने त्यहाँ सशस्त्र हतियारसहित कोही उपस्थित भएको पनि छैन, कसैले हातमा लाठी पनि लिएको छैन। अर्को कुरा चाहिँ अब शान्तिपूर्वक भेला हुन पाउने, कार्यक्रम गर्न पाउने जुन संविधान प्रदत्त हक अधिकारका कुरा छ, त्यहाँ चाहिँ राज्यको एउटा निकाय जिल्ला प्रशासनले त्यो ठाउँ तोकिदिया पनि छ। अब पछि जुलुस भड्केर त्यहाँ अप्रिय घटनाहरू भयो भने त्यसमा संलग्नलाई कारवाही गर्ने हो। अब सबैलाई कारवाही गरेर तिनीहरूलाई राज्य विरुद्ध कसुर लाउने त्यो
25 वर्ष थुन्छौँ, 25 वर्षसम्मको मुद्दा लाग्छ भनेर अहिले सामाजिक सञ्जालदेखि लिएर तपाईँको एमालेका शीर्ष नेताहरू महेश बस्नेत लगायत अन्य नेताहरूले पनि पोस्ट हेरेका हुन्छन् फेसबुकमा।
होइन। 25 वर्ष लाग्ने भनेर चाहिँ सशस्त्र हतियारसहितको राज्य सत्ता उल्ट्याउनको लागि चाहिँ षड्यन्त्र गर्यो, त्यसरी चाहिँ प्रदर्शन गरेर सडकमा आयो भने मात्रै हो होइन। अब यसरी आएको काम भिड होइन यो। त्यस कारण अब यसमा हेर्नुहोस्, अभद्र व्यवहार चाहिँ बरु दुर्गा प्रसाईलाई त्यो प्रहरीलाई गरेमा केही लाग्ला, त्यो उहाँको ब्याङ्किङ कसुरको उनको मुद्दा त्यो छुट्टै हो, होइन।
त्यो त छुट्टै पाटो भयो, त्यो आन्दोलनसँग जोडिएको छैन।
तर राज्य विरुद्ध कसुर चाहिँ स्थापित हुने अवस्था देखिन्न। यो त के भने पञ्चायतकालमा जति बहुदलवादीलाई चाहिँ होइन राजा विरुद्ध बोल्यो भने मुद्दा लगाइन्थ्यो, अहिले चाहिँ गणतन्त्रका शासक विरुद्ध बोले भनेर लगाएको मुद्दा मात्रै हो भन्ने कुरा चाहिँ यो देखिन्छ
रविन्द्र मिश्र वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ, राप्रपाको एउटा पार्टीको उपाध्यक्ष। त्यहाँ उहाँको त न आगो लगाउनमा हात छ न ढुङ्गा हान्नुमा हात छ।
छैन।
बोलेको सामान्य बोलेको भरमा मैले त टियर ग्यास हान्दै गर्दाखेरि 87 वर्षीय बुवा नवराज सुवेदीलाई सुरक्षित ठाउँमा राखेर फर्किँदै थिएँ, फर्केर बेलुका अस्पतालमा घाइतेहरू भेट्दै थिएँ, मलाई अनाहकमा ल्याएर थुनेको छ राज्यले, मलाई पनि राज्य विरुद्धको कसुर लगाउँदैछ भनेर अहिले भन्दै हुनुहुन्छ नि, उहाँलाई चाहिँ कुन कानुन आकर्षित होला वकिल साहब?
अब हेर्नुहोस्, सबभन्दा आपराधिक कुनै पनि कार्य हुँदा दुईटा तत्त्व विद्यमान हुनुपर्छ, एक्ट रिया र मेन्स रिया। दुईटा भने चाहिँ एउटा त्यहाँ कार्यमा प्रत्यक्ष संलग्न भएको हुनु पर्यो, जस्तो होइन तपाईँको घटनामा आफै उपस्थित भएर त्यो घटनामा संलग्नलाई त्यहाँ आपराधिक काम भन्ने। अर्को
कुनै कुनैले आगो लगाएको पनि देखियो।
त्यो आगो लगाएकालाई नै चाहिँ बरु त्यहाँ कानुन आकर्षित हुन्छ। अर्को कुरा मनसाय तत्त्व, यो भिड अथवा त्यो कार्यक्रम चाहिँ त्यहाँ आगो लगाउने नियतले, हिंसा भड्काउने नियतले गएको छैन। त्यो शान्तिपूर्वक सम्मेलन गर्ने भनेर सिडिओ कार्यालयबाट त्यो हिंसा भत्काउनलाई सिडिओ कार्यालयबाट अनुमति लिएर पनि कोही जाँदैन, त्यो शान्तिपूर्वकै त्यो कार्यक्रम गर्न गइराखेको अवस्था देखिन्छ। त्यस कारण अब यसमा के छ भन्दा राज्यले मुद्दा लाउन त सक्यो, अब अदालतमा तपाईँले कतिको न्याय पाउँछ भन्ने कुरा गर्नुभयो नि, अदालतले पनि हेर्नुहोस् निष्पक्ष न्याय दिने हो भने त्यहाँ राज्य विरुद्धका कसुरहरू आकर्षित हुने अवस्था हामी कानुनको विद्यार्थी त्यो कानुनको हिसाबमा देख्दैनौँ। अब तथापि अदालतका आदेशहरू फैसलाहरू अब कसरी आउँछन् भन्ने अहिले हामीले पूर्व अनुमान गर्न सक्दैनौँ। अब त्यो एक तहले के गरी सजाय गरे पनि फेरि अर्को तहले त्यो सजायबाट उन्मुक्ति दिने अवस्था हुनसक्छ, अथवा अब अहिले पनि अदालत गएपछि त्यो मुद्दा फाइनल हुने जेलसम्म धरौटीमा छोड्ने अवस्था पनि बन्छ भन्ने देखिन्छ।
पछिल्लो समयमा अदालतप्रति मान्छेको जसरी अहिले राजनीतिक दलहरूप्रति वितृष्णा छ, त्यसरी आम जनमानसको अदालतप्रति मन टुट्दै छुट्दै गइरहेको छ। रवि लामिछानेको घटनादेखि अहिले रविन्द्र मिश्र, दुर्गा प्रसाईको घटना र हिजो रेशम चौधरीको घटना आइपुग्दासम्म अहिले गणतन्त्रको अदालत त होइन कतै भनेर, गणतन्त्रका न्यायाधीशहरू पार्टीका न्यायाधीश त होइनन् कतै भनेर सामाजिक सञ्जालमा छरपष्ट देखिन्छ। के साँच्चीकै अब न्यायाधीशहरू पनि पार्टीका होलान् त वकिल साहब?
अब हेर्नुहोस्, न्याय सम्पादन गर्ने क्रममा न्यायाधीशहरूले चाहिँ एउटा विवेकसम्मत तरिकाले र कानुन, नियम, तथ्य प्रमाण हेरेर आदेश अथवा फैसला गर्नुपर्छ र विधिशास्त्रीय मान्यता पनि त्यही हो। र उहाँहरू कुनै पार्टीका अथवा कुनै जात जातिका धर्मका छन् भने पनि त्यसलाई छोडेर निष्पक्ष न्याय सम्पादन गर्नुपर्छ भन्ने सर्वमान्य सिद्धान्त हो, त्यो सबैले बुझेका छन्। तथापि पछिल्लो समय चाहिँ के छ भन्दा हेर्नुहोस्, राजनीतिक दलको कोटाबाट न्यायाधीश नियुक्त हुने होइन, र अब तिनले चाहिँ एउटा पार्टीप्रति अलिकति झुकाव गर्छन् कि भन्ने एउटा क्वेसन उठेको छ। र अर्को चाहिँ पछिल्लो समय चाहिँ दल नजिकका व्यक्तिलाई चाहिँ उन्मुक्ति दिने होइन, अब विरोधीहरूलाई चाहिँ कानुनी कठघरामा ल्याउने र त्यसका प्रक्रिया पनि अब कोहीलाई सहज ढङ्गले मुद्दा चल्ने, कोहीका मुद्दा वर्षौँसम्म नचल्ने, यो प्रविधिले गर्दा जनतामा अलिकति अदालतप्रति विश्वसनीय वातावरण त्यो जुन भइराख्या धर्म लिन खोजेको छ, यसलाई चाहिँ अब न्यायाधीशज्यूहरूले पनि बेलैमा चाहिँ एउटा जनतालाई न्यायपालिकाप्रति आस्था हुने विश्वासको वातावरण बनाउनु पर्छ र अब राजनीतिक दलहरूले पनि न्यायपालिकालाई धुमौल्याउने अल्मलाउने काम गर्नुहुन्न भन्ने लाग्छ। यसले गरेन भने समग्र एउटा व्यवस्थामाथि नै गम्भीर प्रश्न अहिले जसरी उठ्या छ। न्यायपालिका अन्तिम न्यायको निरूपण गर्ने थलो हो र अन्तिम जनताको आश र भरोसाको केन्द्र हो। त्यो पनि बिच्क्यो भने चाहिँ यो व्यवस्था नै नरहन सक्छ। त्योतर्फ सबैले सजग र सचेत हुनुपर्छ।
अदालतमा थियौँ होइन हजुर हामी।
हजुर, अदालतको कुरामा
पछिल्लो समय न्यायालयकै कुरा गर्दाखेरि न्यायालयले प्रहरीलाई दिने आदेश पनि कतै सत्य छैन, साँचो छैन, न्यायपूर्वक छैन जस्तो पनि लाग्छ। त्यो घटना रवि लामिछानेकोमा जोडिन्छ। रेशम चौधरीलाई जसरी कार्यक्रम स्थलैबाट उठाएर लगे, रवि लामिछानेलाई देशको गृहमन्त्री भइसकेको मान्छेलाई पनि घरमा गएर प्रहरीको डिएसपी जस्तो पदमा बसेको मान्छेले अन्तिम इच्छा सोधेर 2 दिन पर्खिन नसकेर चितवनमा हुने विशाल कार्यक्रममा धेरै मान्छे आउने भए, हामीलाई गाली गर्ने भए भनेर कतै सम्माननीय प्रधानमन्त्री र राज्य पक्षले डाइरेक्ट त्यो गर्न खोजेका त होइन, न्यायालयलाई आदेश दिन खोजेका त होइनन् वकिल साहब।
होइन, एउटा कुरा के छ भन्दा न्यायालयमा राजनीतिक दल अथवा कार्यपालिकाले केही प्रभाव पार्न खोज्या छ। यो कतिपय अवस्थामा त्यो न्यायाधीशहरूका अभिव्यक्तिमा पनि यो आइराखेको छ होइन। अनि तपाईँको के छ भन्दा यो रवि लामिछानेको कुरामा पनि अहिले पछिल्लो समय पनि एकजना मन्त्रीले नै होइन, राज्य मन्त्री अस्ति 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 बाहिर निक्लिनु भएको राज्य मन्त्रीले नै
एकदम विवादित भएको छ यो विषय। हजुर, इच्छाराम तामाङ हो, कान्छाराम तामाङ।
कान्छाराम तामाङ उहाँले पनि भन्नुभयो प्रधानमन्त्री ओलीले चाहिँ रवि लामिछानेको मुद्दामा न्यायाधीशलाई फोन गरे भन्ने कुरामा त्यसको कुनै खण्डन नै भएको छैन।
हजुर
त्यस कारण के छ भन्दा कार्यपालिकाले न्यायपालिकामा हस्तक्षेप गर्नु भने कार्यपालिका पनि नाङ्गिनु हो, उसको पनि विश्वसनीयता गुम्नु हो र अदालतको पनि गुम्नु हो। अब अदालतबाट गएका पत्रहरू प्रहरीले कार्यान्वयन गर्ने सम्बन्धमा हेर्नुहोस्, अदालतका जुनसुकै अदालतका आज्ञा आदेश फैसलाहरू प्रहरीले कार्यान्वयन गर्नुपर्छ। संविधानको धारा 128 मा त्यो व्यवस्था पनि छ, सबैले मान्नुपर्छ, हामीले पनि मान्नुपर्छ, तपाईँहरूले पनि सबैले।
हजुर,
त्यो भनिरहँदा कुनै अदालतका आज्ञा आदेश तपाईँको हेर्नुहोस्, हामीले यो चाहिँ धेरै देख्यौँ, कतिपय माओवादीका नेताहरूमाथि, कतिपय काङ्ग्रेस एमालेका नेताहरूमाथि अदालतले पक्राउ गर्दा पनि उनीहरू भेटिएन भनेर भागिराख्या, फरार भइराख्या, जो अगाडि नै होइन तब कोइरीहरू संसद भवनमा छिरिरहेका छन् तर प्रहरीले भेटेन भन्छ होइन।
हिँडिरहेका छन्, कोइरीहरू सांसद भवनमा छिरिरहेका छन् तर भेटेको छैन भन्छौँ। हजुर, 9 महिना तलब खाएको सांसदहरू बल्ल बल्ल सामाजिक सञ्जालभरि चौतर्फी विरोध भइसकेपछि प्रहरी समाउन बाध्य भएको उदाहरण 2 दिन अगाडिको छ।
बालकृष्ण ढुङ्गेलहरूको त्यस्तै भयो होइन।
हजुर
अब कतिपयकोमा चाहिँ त्यो छ। अनि जो चाहिँ सत्ताबाट बाहिर छन् अथवा जसलाई अब गृहमन्त्री लगायत राज्यले चाहिँ निर्मम अब ढङ्गले कानुन कार्यान्वयन लान खोजेका छ उनीहरूलाई तत्काल पक्राउ हुन्छ। रवि लामिछानेको केसमा त हेर्नुहोस्, माथिल्लो तहको आदेश तल्लो तहमा आएर त्यो यही हो प्रक्रिया, चिठी लेखेर जानु पर्थ्यो होइन।
हजुर, रेशम चौधरीको पनि त्यही भन्ने गरिन्छ नि, उता कैलाली जिल्ला अदालतमा गएर त्यहाँबाट पत्र आउनु पर्थ्यो भनेर अहिले दुईटै केसहरू ठ्याक्कै मिल्दाजुल्दा, रवि लामिछानेको पनि मिल्दोजुल्दो, रेशम चौधरीको पनि मिल्दोजुल्दो।
सेम सेम भएको छ। हो,
यस अर्थमा हामी जस्तो आम मान्छेले के बुझ्छौँ भने सिधै सरकारले चाहिँ प्रशासनलाई अदालतलाई फोन गरेर डाइरेक्ट अहिलेको अहिले गर्नुपर्छ, पछि भरे भोलि हुँदैन भनेर आदेशै दिन्छन्।
गृह प्रशासनको चाहिँ गम्भीर लापरवाही र गम्भीर त्रुटि यहाँ देखिन्छ। किनभने गृह प्रशासनले प्रभावकारी काम गर्नुपर्छ, त्यो अपराधीलाई समाउनुपर्छ भन्दा पनि कतिपय अदालतका आदेशहरू फैसलाहरू प्रक्रियागत रूपमा नआइकन, जस्तो अब त्यहाँ पनि हेर्नुहोस् अहिले एउटा शाखा अधिकृतले पत्र लगेर होइन, त्यो पत्र अदालतबाट चलानी भएर गएको छ कि छैन, त्यो पत्रमा सँगै फैसला अथवा आदेश छ कि छैन, सबै नहेरिकन भेरिफाई नगरिकन त्यहीँ भएको प्रहरीलाई होइन नसोधिकन अदालतमा चाहिँ कार्यान्वयन गर्ने नाममा रवि लामिछानेलाई रातारात समात्या जस्तै यसमा नि समात्नुले चाहिँ अहिले तपाईँले आम सर्वसाधारणले उठायो भनेको कुराको कता कता त्यो सङ्केत र गन्ध चाहिँ देखिन्छ।
हजुर हजुर हजुर
अब हामी कानुनका विद्यार्थी, अब सबै त्यही नै हो, षड्यन्त्रै हो भन्न मिलेन। अब आधिकारिक निकायहरूले कार्यान्वयन गर्ने काम गर्छ, तर कुनैमा चाहिँ ढिलासुस्ती, व्यापक लापरवाही र त्यो वास्तै नगर्ने, कुनैमा चाहिँ फास्ट ट्र्याकमा गर्ने प्रविधिले चाहिँ त्यो विभेद अथवा दुई थरी चाहिँ कार्यान्वयन पक्ष देखिन्छ।
हजुर।
त्यसमा अब दोष चाहिँ गृह प्रशासनलाई दिनुपर्छ। अदालतबाट कमी कमजोरी भएका, अदालतका प्रक्रियागत रूपमा इरर भएका कुरा अब अदालत प्रशासनले होइन अथवा प्रधान न्यायाधीश लेभलबाट पनि यसलाई हल गर्नलाई निर्देशनहरू गर्नुपर्छ।
राज्यले दमन गर्दाखेरि राज्यका विरुद्ध नै न्याय खोज्नको लागि अदालत चाहिँ छ है, अदालतले चाहिँ हामीलाई बचाउँछ है। रविन्द्र मिश्रहरू अहिलेका जति छन् आस्थाका बन्दीहरू, तिनीहरू अदालतलाई नै पर्खिरहेको अवस्था छ। तर अदालतले नै सामान्यतया यसरी चाहिँ दमन गर्न थाल्यो, यसरी चाहिँ भेदभाव गर्न थाल्यो, यसरी चाहिँ पार्टीको कुरा सुन्न थाल्यो, सरकारको कुरा सुन्न थाल्यो भने कसरी यो देशमा न्यायको आशा गर्ने वकिल साहब?
हेर्नुहोस्, अदालतले निष्पक्ष र निष्प्रभावी भएर एउटा छिटो छरितो न्याय दिएन भने चाहिँ तपाईँको आम जनतामा
ढिलो न्याय पाउनु त नपाउनु बराबर नै हो भन्ने मान्यता पनि छ नि।
छ न्याय चाहिँ डिले हुनु भने चाहिँ त्यो दिने बराबर हो, किनभने अब ढिलो न्याय भने नपाए बराबरै हो भन्ने कुरा कतिपय अवस्थामा त्यो देखिन्छ पनि।
हजुर
मान्छे मरिसकेपछि उसले त्यो सम्पत्तिको हक पाउने फैसलाहरू होइन, अब यस्ता कुराले चाहिँ मान्छेलाई अदालतप्रति चाहिँ अलिकति विश्वास गुम्न जान्छ।
हजुर।
यस्तो अवस्थालाई चाहिँ अब अदालत प्रशासन, अदालतका अझ विशेष गरी प्रधान न्यायाधीशले नै हरेक मुद्दाहरू चाहिँ फास्ट ट्र्याकमा हुने गरी होइन। अब अनि एउटा मुख्य कुरा चाहिँ के छ भने अदालतमा न्यायाधीश नियुक्ति पनि अझ विशेष गरी सर्वोच्च अदालतमा चाहिँ पछिल्लो समय अब न्याय परिषददेखि नै विवादित हुँदै भागभन्डाको आधारमा त्यो न्यायाधीश नियुक्ति हुन नसक्नुले पनि धेरै अदालतमा मुद्दाहरू बसिरहेका छन् र अब गृह प्रशासनले चाहिँ अदालतका हरेक निर्णयहरूलाई चाहिँ तदारुकताका साथ कार्यान्वयन गर्ने भन्दा पनि त्यहाँ राजनीतिक प्रभावका आधारमा कसैलाई अलिकति ढिला गर्ने, कसैलाई चाँडो गर्ने त्यो प्रविधि छ। यस्ता प्रविधि चाहिँ सुध्रिनुपर्छ, न त सरकार को चाहिँ न्यायपालिकामा प्रभाव पर्यो भने चाहिँ न्यायपालिकामाथिको भरोसा र विश्वास उठ्छ। यस्तो कामहरू कार्यपालिकाले गर्नुहुन्न, न्यायपालिकाले नै आफ्ना प्रविधिहरूलाई चाहिँ सुधारेर जानुपर्ने अवस्था चाहिँ छ।
आम जनताहरूलाई सर्वोच्च अदालतले अहिलेका सम्माननीय प्रधान न्यायाधीशज्यूले चाहिँ यो गलत भयो, अब यस्तो हुँदैन, न्याय सबैलाई बराबर हुन्छ, दलीय भागबन्डाबाट अब आउने बाटो बन्द गराउनुपर्छ, न्यायपालिकाले पनि सर्वोच्चको न्यायाधीशलाई नियुक्ति गर्नु हुँदैन, क्याडेटबाट दक्ष योग्य र सबै कुरा बुझेको जानेको सबै भोगेको मान्छेलाई चाहिँ ल्याउनुपर्छ, न्यायालयलाई चाहिँ हामीले साँच्चीकै मन्दिर जस्तै राख्नुपर्छ भनेर कहिले सोच्ने दिन आउला?
होइन, अहिले हेर्नुहोस्, अब धेरैजसो न्यायपालिकामा अब अहिले यो न्यायाधीश नियुक्ति हुँदा अब कर्मचारीबाट बढुवा हुँदै गएको न्यायाधीश एकजना र वकिलबाट एउटा
वकिलबाट पनि गएको, सामान्य के अरे कर्मचारीको उसबाट न्यायाधिवक्ता महान्यायाधिवक्ताबाट पनि गएको देखिन्छ।
अनि वकिलबाट हुने प्रचलन छ। र अब यसलाई चाहिँ अब वकिलहरू धेरै वर्ष वकालत फिल्डमा लागे अनुभव प्राप्त हुन्छन् र उनीहरूले पनि न्याय सम्पादन चुस्त दुरुस्त गर्छन् भन्ने त्यो स्थापित पनि भइसकेको छ। त्यसकारण न्यायपालिकाले अब दलको अथवा त्यो सरकारको प्रतिनिधि कानुन मन्त्री सबै उनीहरूको सिफारिसमा भन्दा पनि स्वतन्त्र कानुन व्यवसायीहरू काम गर्न सक्ने सक्षम अब इमान्दार दक्ष व्यक्तिलाई चाहिँ नियुक्ति गर्ने परिपाटीको थालना गर्नुपर्छ।
दक्ष।
त्यसमा नेपाल बार एसोसिएसनले नि महत्त्वपूर्ण भूमिका खेल्न सक्छ, कानुन मन्त्री सरकारले पनि महत्त्वपूर्ण भूमिका खेल्न सक्छ र बार र न्याय परिषद भएर न्याय क्षेत्रलाई एउटा सुदृढ, निष्कलङ्क र स्वच्छ बनाउनेतर्फ भूमिका खेल्नुपर्छ। जति खेल्न पर्थ्यो त्यो भूमिका चाहिँ पर्याप्त छैन भने हामीले पनि त्यो सुझाव दिइराखेका छौँ।
पछिल्लो समय गणतन्त्रवादीहरू एकाएक बदनाम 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 हुँदै गइरहेका छन्। प्रधानमन्त्री त कतिखेर के बोल्छु भन्ने ठेगानै भएका छैनन्। हिजो मात्रै कोशी प्रदेशको लगानी सम्मेलनमा सगरमाथा भनेको माउन्ट एभरेस्ट होइन पनि भनिदिए। अस्ति उहाँकै पार्टीको युवा नेता सुनिता डङ्गोलले स्टन्ट गरेर हुँदैन, स्टन्ट गरेर हुँदैन भन्नुहुन्थ्यो। कतै आफ्नै नेतालाई त भनेको होइन।
अहिले त्यस्तै देखिन्छ। हेर्नुहोस्, प्रधानमन्त्री आफै कहिले घर घरमा ग्यास पाइप पुऱ्याउँछु भन्नुहुन्छ, कहिले रेल छ, उहाँ नै स्ट्यान्डका कुरा गर्नुहुन्छ र प्रत्येक कुरामा प्रधानमन्त्री केपी शर्मा ओली एउटा राजनीतिक हिसाबमा उहाँ अनुभवी हुनुहोला होइन, एउटा दिग्गज हुनुहोला, तर सबै कुरामा उहाँ विज्ञ होइन। उहाँले चाहिँ हेर्नुहोस् तपाईँको औषधि
नजानेको कुरा नबोलिदिए के बिग्रिन्छ र?
उहाँको त्यो प्रवृत्ति चाहिँ छ, हरेक कुरामा आफै जान्ने भएर बोल्ने। तपाईँको औषधिका कुरादेखि प्रधानमन्त्री भने सबै कुरामा जान्ने हुन्छ भन्ने छैन नि, छैन।
विज्ञता हुन्छ भन्ने छैन नि।
उहाँ सबै विज्ञको हिसाबमा बोलिदिनु र उहाँ आफै चाहिँ एउटा अब हेर्नुहोस् अदालतमा मुद्दा पऱ्यो भने पनि यस्तो गर्नु हुँदैन, यो पक्षमा हुन्छ भनिदिनुहुन्छ। उहाँले हरेक क्षेत्रलाई चाहिँ प्रभाव पार्ने हिसाबको अभिव्यक्ति त्यो दिनु उहाँको लागि पनि हितकर छैन। यसले गर्दा उहाँको बोलीमा विश्वसनीयता घट्दैछ। उहाँलाई लोकप्रिय केपी शर्मा ओली प्रधानमन्त्री भन्दा भन्दै मान्छेहरूले हेर्नुहोस् अब एउटा खेल हेर्न गएका विद्यार्थीले हुटिङ गरेर नारा लाउने अवस्था आइसक्यो र अब अहिले सुनिता डङ्गोलहरू आफै पनि त्यस्तै चाहिँ प्रक्रियाबाट अगाडि बढेका हुन्। अहिले केपी ओलीको उसमा चाहिँ गएर
पार्टीमा गएर उपमेयर हुनुभयो।
उपमेयर हुन पाउनु भएको छ होइन। अनि मेयरलाई चाहिँ अब अन्टसन्ट बोलेर गाली गरेर आफ्नै पपुल्यारिटी बढ्छ भन्ने उहाँले
सामाजिक सञ्जालभरि बिछट्टै गाली छ।
त्यो सोच्नु भएको होला, त्यो गलत हुन्छ। किनभने स्टन्ट भन्दा पनि हेर्नु सानो सानो सुधार गरे पनि पब्लिक खुसी हुन्छन्, सानो सानो काममा सुधार गरोस् भन्ने जनताले चाहेका छन्। अब त्यो कुरा बोलेर भन्दा गरेर देखाउनुपर्छ। अब बालेनले काठमाडौँ नगरपालिकामा सानो सानो सडक र बत्ती एउटा अलिअलि हाल्दैमा वाह वाह भएको छ होइन।
हो,
अब ठुलो काम गऱ्यो भने त झन् पब्लिक खुसी भइहाल्छ, त्यसमा ऊ भएन। अब अहिलेका प्रधानमन्त्री पनि आफै नि हरेक चिजमा जान्ने भएर जवाफ मात्रै दिने र त्यो बोल्ने मात्रै गरेर पछिल्लो समय धेरै
देशका प्रधानमन्त्रीले लेखेका कुराहरू, बोलेका कुराहरू जताततै अहिले विवादै विवाद छन्। अस्ति मात्रै पूर्व युवराजको बारेमा प्रधानमन्त्री बोल्नुपर्ने के जरुरी थियो?
थिएन। उहाँले चाहिँ अलिकति विवादास्पद अभिव्यक्ति बोलेर लोकप्रिय हुन्छु भनेर सोच्नु भएको छ, त्यो होइन। काम गरेर र त्यहाँ देशलाई एउटा सिस्टम होइन आर्थिक विकासमा लग्यो भने उहाँ लोकप्रिय हुने हो। त्योतर्फ चाहिँ र भ्रष्टाचारमा चाहिँ निर्मम, त्योतर्फ चाहिँ उहाँको फेरि रुझान देखिँदैन भन्दा मात्रै ठिक छ। उहाँले हेर्नुहोस् अब एउटा अहिले पनि भागबन्डा आफ्ना मान्छेहरूलाई संरक्षण गरिराख्नु भएको छ, कतिपय गलत कार्यमा पनि आफ्नो पक्षको पक्षपोषण गर्नुभएको छ, कतिपय अब सही व्यक्तिहरूलाई पनि उहाँ आरोप लगाएर र तिमीहरूलाई पख हामी सिद्धाउँछौँ भन्ने अभिव्यक्ति दिएर हिँड्नुहुन्छ। त्यो प्रधानमन्त्री पदको लागि पनि शोभनीय छैन र देशको अथवा जनताको नजरमा पनि त्यो हितकर छैन।
सरकार पक्षहरूसँग न्यायालय पनि डराउँछ वकिल साहब।
अब हेर्नु सरकारसँग न्यायालय त डराउँदैन, न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका पावर अफ सेपरेसनको हिसाबमा छुट्टा छुट्टै अङ्ग हुन्, एकले अर्काको त्यो निर्देशन मान्नु पर्दैन होइन, त्यो छैन। तथापि अब अहिले भने जस्तो राजनीतिक हिसाबमा चाहिँ के हुन्छ र लबी हुँदो रहेछ, तलदेखि त्यो लबीबाट गएको छ भने त्यसको चाहिँ केही प्रभाव पर्छ होइन। अब न्यायपालिका कार्यपालिकासँग डराएर कुनै आदेश निर्णय गर्छ भन्ने होइन, तर राजनीतिक लाइनमा
त्यो निर्णय गरेको देखियो नि, कोशी प्रदेशका एकजना मन्त्रीले जापान जाँदाखेरि दुईजना तीनजना चाहिँ इलिगल तरिकाबाट जापान लगेर जानुभयो, त्यसलाई हामीले मानव तस्करीको भाषामा बुझ्छौँ। उहाँलाई मुद्दा पर्दाखेरि अदालतले उहाँलाई चाहिँ घर पठाइदियो। त्यो ठाउँमा यदि रवि लामिछाने, बालेन शाह, दुर्गा प्रसाई भएको भए मानव तस्कर सम्बन्धी मुद्दा चलाइन्थ्यो र दशौं वर्ष कानुनले कति वर्ष दिएको थियो त्यति वर्ष थुनाइन्थ्यो।
जस्तो अहिले दुर्गा प्रसाईहरूलाई पनि त्यस्तै अपराध भनेर समातिया छ होइन, उनीहरूले केही नगर्दा पनि अब त्यो भिडलाई पेल्नु बाहेक ठुलो त्यहाँ क्राइम गरे केही देखिन्न।
हजुर,
त्यस कारण तपाईँले भने जस्तो न्यायपालिकाले अब कार्यपालिकाको मुख हेरेर निर्णय गर्न थाल्यो भने न्यायपालिकाप्रतिको भरोसा र विश्वास उठ्छ होइन। अब एक तहको अदालतले गलत निर्णय गर्यो कुनै प्रलोभनमा परेर भने पनि त्यो दोस्रो तहको अदालतले सच्याउँछ। त्यस कारण मैले त के भने रवि लामिछानेलाई नि अब उच्च अदालत तुलसीपुर बुटवल इजलासले थुनामा पठायो भने सर्वोच्चले छोड्न सक्ने आधार देखेको छु होइन। अब
पछिल्लो समय रवि लामिछानेलाई उजुरी दिने उजुरीकर्ताले मैले त प्रहरी समक्ष यो कुरा भनेको होइन, प्रहरीले मलाई जबरजस्ती गर्न लगाएर त्यो निवेदन दिएको हो, त्यसमा मेरो संलग्नता छैन भनेर पनि बोल्नुभयो।
होइन, गृह प्रशासनमा त राजनीतिक अब अथवा गृहमन्त्रीको प्रभाव पर्छ। गृह प्रशासन हाम्रो देशको प्रहरी त हामीले नै बुझेका छौँ होइन। अब प्रहरी कानुन कार्यान्वयन गर्ने हो, उसले निष्फिक्रसँग आफ्नो कानुन कार्यान्वयन गर्नुपर्छ, तर ऊ कुनै न कुनै रूपमा माथिल्ला निर्देशनबाट केही प्रभावित छ। त्यो अब यहाँको त्यो प्रहरीमा नियुक्त हुनेदेखि होइन, बढुवाको कुराले देख्दा, बढुवाको कुराले समेत गर्दा प्रहरी प्रशासनमा होइन अब ब्युरोक्रेसीमा त्यो सरकारको प्रभाव छ। अब न्यायपालिकामा पनि त्यस्तो प्रभाव पर्न गयो भने न्यायपालिका चाहिँ भरोसायोग्य हुँदैन। त्यो हुनु भने यो व्यवस्था, नेतृत्व सबै असक्षम र असफल साबित हुनु हो।
पछिल्लो समय बौद्धिक लेभलको एउटा समाजले एउटा प्रतिवेदन सार्वजनिक गरेको छ, हजुरले हेर्नुभयो भएन? 74% जनताहरू नेपालीहरू अहिले यो सत्ताप्रति वितृष्णा, यो सत्तालाई चाहिँ एकदम देख्नै नसहने गरेर आक्रोश पोखिरहेका छन्। ती राजावादी पनि हुन सक्छन्, स्वतन्त्र पनि हुन सक्छन्, जोसुकै पनि हुन सक्छन्, तर यो सत्ताको विरुद्धमा छन्। यदि भोलि यो सत्तासँग सम्बन्धित अथवा राजतन्त्रवादीहरूले नै गरेको राजा ल्याऊ आन्दोलन रोडमा आयो भने तिनीहरूमध्ये 5% मात्र 10% मात्र रोडमा आउँदाखेरि अस्तव्यस्त हुन्छ। कहाँ भाग्छन् गणतन्त्रका नेताहरू?
अहिले तपाईँले सोधे जस्तो हामी नै हेर्नुहोस्, 46 सालको आन्दोलनमा पनि हामी विद्यार्थी कालमा हिँड्यौँ होइन, त्यो अब प्रदर्शनमै हिँड्यौँ। अब 63 सालको आन्दोलनमा नेपाल बार अग्र पङ्क्तिमा थियो, हामी पनि त्यो आन्दोलनमा हिँड्यौँ। अहिले हामी के भन्न थालेका छौँ भने हेर्नुहोस्, समानुपातिक निर्वाचन प्रणाली तपाईँको श्रीमती र नातेदार व्यवसायीलाई पैसा लिएर ल्याउनेको रूपमा त्यो स्थापित गराइसके नेतृत्वले। अनि तपाईँको प्रदेश संरचना बोझिलो छ, दुई तहको प्रदेश संरचनाले खालि बजेट बाँडफाँड गरेर त्यो कार्यकर्तालाई विभिन्न पदहरूमा मात्रै पुर्याउने रूपमा रहेको छ होइन। त्यस कारण अब यो पनि एउटा बोझिलो भयो। र अर्को कुरा चाहिँ अब नेतृत्वका पछिका भ्रष्टाचारका काण्डै काण्ड होइन, कसैका गिरिबन्धु काण्ड, कोही भुटानी काण्ड, कोही सुन प्रकरण, यस्ताले गर्दा नेतृत्व जनताको नजरमा बहुत आलोचित भएको छ। र यो गणतन्त्रको नाम भजाएर नेतृत्वहरू चाहिँ आलिसान जीवनशैली, अब एउटा उनीहरूका सिद्धान्तलाई तिलाञ्जली दिएर हेर्नुहोस्, जसको जससँग गठबन्धन हुन्छ, सत्ता प्राप्ति हुन्छ भने जे पनि निर्णय गर्ने र एउटा बोली र विश्वास नेतृत्वको छैन। त्यसले गर्दा अनि यिनीहरूमा चाहिँ के छ भन्दा एकदम महत्त्वाकांक्षा पलाएको छ। जस्तो अहिलेको सरकारमा काङ्ग्रेस एमाले मिलिसकेपछि कसले हल्लाउन सक्छ, कसले के गर्न सक्छ भन्ने एउटा अहम पलाएको छ। र उनीहरूले गलत निर्णयलाई पनि कानुनको चाहिँ खोल ओढाएर त्यसलाई जस्टिफाई गर्न हिँडेका छन्। त्यसले गर्दा यिनीहरूलाई चाहिँ कुनै न कुनै रूपमा अङ्कुश लाउने एउटा बढी चाहिने रहेछ। त्यो अब हेर्नु, संसद विघटनमा अदालतले त्यो भूमिका खेल्यो, हामी अहिले पनि अदालतलाई त्यो भूमिकामा देख्छौँ। अब अदालतमा नि राजनीतिक प्रभाव र अदालत पनि निष्पक्ष हुन सकेन भने संवैधानिक राजाको रूपमा राजाको त यिनीहरू छाया देखेर पनि डराउँदा रहेछन् भन्ने त अस्ति राजाले आह्वान गरेर सडकमा मान्छे आएर यिनीहरू तर्सियाबाट देखिसक्यो तिनकुने घटनादेखि होइन।
देखियो,
त्यस कारण त्यो रूपमा अहिले बिचका व्यक्ति स्वतन्त्र, हामी पनि अब यो दलका नेतृत्व र यिनीहरूका कार्यशैली, जीवनशैली, यिनीहरूका आचरण, यिनीहरूका व्यवहारबाट आजित भएर यीभन्दा चाहिँ बरु यी सयौँ राजाभन्दा एउटा राजा सेरेमोनियल आएर यिनीहरूलाई अङ्कुश लाउनुको लागि मात्रै त्यो राजा कार्यकारी अधिकार लिएर उसले पनि केही गर्छ, उसले पनि ठुलो चमत्कारी गर्छ भन्ने होइन, तर अङ्कुश लाउनुको हिसाबले चाहिँ बरु रह ठिक हुन्छ कि भन्ने लाइन चाहिँ धेरैको यो आइसक्यो। अब यो जनताको पनि यो लाइन आइसकेर सडकमा हेर्नुहोस्, राजाले एकचोटि भन्दैमा त्यत्र मान्छे सडकमा आए होइन।
हो
यिनीहरूको असन्तुष्टि कारण तपाईँले अहिले जुन 74-75% असन्तुष्टि भन्नुभयो नि, त्यो त मैले कयौँ अगाडिदेखि भने यिनीहरूका व्यवहार क्रियाकलाप, यिनीहरूका आचरण, यिनीहरूका संस्कार होइन, यिनीहरूका नातावाद, कृपावाद र भ्रष्टाचार, यिनको कारणै जनता आज आजित भएर गणतन्त्र भने पनि केही होइन रहेछ भनेर गणतन्त्रमाथि प्रश्न यिनै नेताको कारण उठिराखेको छ भन्नु।
हजुर। पूर्व राजा ज्ञानेन्द्र शाह रोडमा आएर घन्टौँ साधारण नागरिकसँग गफिन सक्छन्। अहिलेका नेताहरू बाहिर हिँड्दाखेरि पनि दुई चारजना प्रहरी नबोकेर हिँड्नै सक्दैनन्। 5-5 वर्ष यो देशको प्रधानमन्त्री भएका शेरबहादुर देउपाले यो देशमा विश्वको सबैभन्दा राम्रो एसियाकै टप डाक्टर सन्दुक रुइतलाई विश्वास नगरेर आँखा जचाउन थाइल्यान्ड पुग्छन्। के भएको होला यो नेताहरूमा?
अब यो दुईटा भएको हेर्नुहोस्, नेतालाई देशप्रति माया भरोसा भन्दा नि उनीहरूलाई के छ भन्दा कसरी यो देशबाट दुहुनो गाई जसरी आर्थिक लाभ लिने, कसरी उच्च पदमा बसेर आफू र आफ्ना नजिकका व्यक्तिलाई त्यो एउटा जीवनशैली तर त्यो पदको सुविधा भोग गर्ने भन्ने मात्रै ध्यान छ। अहिले पनि हेर्नुहोस्, केपी शर्मा ओली र शेरबहादुर देउवा दुवैजनालाई शीर्ष नेता हुनुहुन्छ। युवा नेतृत्व आउन् र तिनले कुनै नयाँ भिजन ल्याउन्, देशमा काम गरून् भन्ने छैन।
15 वर्ष आफै चलाउँछौँ अझै भन्छन्।
एउटा फ्रस्ट्रेसन लेभल बढ्नु कारण एउटा हो। अनि अर्को उहाँहरूको काम जनताले हेरिसकेका छ, कुनै भिजन मिसन छैन। उहाँहरूको भिजन मिसन के छ भन्दा साला साली नातेदारलाई पदमा ल्याउने र कुन कुन निकायबाट कहाँ कहाँबाट आर्थिक लाभ लिन सकिन्छ र नियुक्ति दिने, र कसलाई मन्त्री पनि पैसा लिएर नियुक्ति दिने, त्योतर्फ उहाँहरूको एउटा गतिविधि भएको भएर आज यो गणतन्त्रै बदनाम भइरहेको छ। हेर्नुहोस् होइन, पदहरू बदनाम भइरहेका छन् र देशमा एउटा भिजनरी नेताको खाँचो छ, त्यो पूर्ति यिनीहरूले गर्न सकिरहेका छैनन् र यिनीहरूबाट केही हुँदैन भन्ने जनतामा नि परेको छ। अब हामी पनि यिनै नेताबाट, यिनै कार्यशैलीबाट, यही परिपाटीबाट हेर्नुहोस्, दलभित्र पनि आन्तरिक प्रजातन्त्र छैन। उहाँहरूको एक लौटी हालिमुहाली छ। काङ्ग्रेसमा शेरबहादुर देउवाको छ अहिले, तपाईँको एमाले भनेको केपी ओली, माओवादी एकलौटी प्रचण्ड छ। त्यसकारण उहाँहरूको जीवनशैली, कार्यशैली, पद्धति सबै चाहिँ प्रजातान्त्रिक छैन। र जस्तो हिजो दरबारको वरिपरि शक्ति केन्द्रित हुन्थ्यो, अहिले नेताहरूको वरिपरि शक्ति केन्द्रित छ। त्यहाँबाट लाभ लिएका मान्छे यी हाम्रा बोलीलाई पनि यो गाली गर्छन् होइन, यो उनीहरू खुसी भइरहेका छन्। आम जनताले यो ठिक भने हो भन्छन्, यसलाई स्वागत गर्छन् र उनीहरू नेताबाट अथवा यो नेताका नजिकका चाहिँ झोले लम्पट कार्यकर्ताबाट देश उँभो लाग्दैन। यसलाई चाहिँ कोही एउटा भिजनरी अथवा चाहिँ निडर व्यक्ति आउनुपर्छ भनेर काठमाडौँ महानगरपालिकामा बालेन शाह जस्ता व्यक्तिलाई पनि भोट हालेर 101 व्यक्तिलाई हराए काङ्ग्रेस एमालेका। उता धरानमा हर्क साम्पाङ, गोपाल हमाल धनगढीमा होइन।
हजुर।
र यो हुँदै हुँदै हेर्नुहोस् त्यो परिवर्तन चाहिँ रवि लामिछानेको रासोपा पार्टीमा देखि अब रवि लामिछानेलाई सहकारी ठगी लाएर यो सिद्धिने भयो भने अब उनीहरूले त्यो परिवर्तन चाहिँ बरु संवैधानिक राजतन्त्र अथवा राजा आयो भने बरु यिनीहरूलाई मोनिटर गर्छ अथवा निर्देशित र कन्ट्रोल गर्छ कि भनेर त्यो देखा हुन् भन्ने चाहिँ यो गतिविधि उदाहरणले देखिन्छ।
तर सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउपा आँखाको उपचार गर्न जुन भनिएको छ, हिजो सोसियल मिडियामा पनि छरपष्टै थियो त्यो कुरो। नेपालमा सन्दुक रुइत एसियाकै टप, विश्वकै टप डाक्टर हुनुहुन्छ। उहाँले त विश्वमा अरू देशमा महँगो भयो भनेर नेपालमा उत्पादन गरेको लेन्स अहिले विश्व मार्केटमा जान्छ। टेकुमा कारखानै राख्नु भएको छ उहाँले। संसारको सबैभन्दा आँखाको सस्तो लेन्स बन्छ उहाँले बनाउनुहुन्छ। उहाँले त्यस्तो कुराको आविष्कार गर्नुहुन्छ। विश्वका डाक्टरहरू उहाँसँग परामर्श लिन, उहाँसँग सिक्न चाहिँ तिलगङ्गामा आइपुग्छन्। हाम्रो देशका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री शेरबहादुर देउपालाई किन विश्वास लागेको नहोला?
हेर्नुहोस्, अब त्यसमा दुईवटा कारण हुनसक्छ।
किन विश्वास लागेन?
उहाँले भन्यो भने सन्दुक रोहितले नहेर्ने कुरा पनि होइन, फेरि उहाँ शालीन र भद्र मान्छे हो होइन। अब उहाँहरूसँग एउटा अथाह पैसा छ, अब त्यो उपचारको नाममा विदेश गएर त्यो पैसाको सदुपयोग गर्न पाइयो होइन। अर्को कुरा चाहिँ अब के छ भन्दा अझ पनि राज्य कोषबाट पायो भने उहाँहरू खर्च लिएरै त्यो उपचार गराउनु महँगो पद्धतिले विदेश
तर राजनीतिक विश्लेषकहरू अहिले के भन्दैछन् भने गभर्नरको चलखेलको लागि पैसा बुझ्नलाई जानुभएको त्यहाँ भन्ने हुन्छ नि।
त्यही त त्यस्ता आर्थिक चलखेलका लागि पनि उनीहरू बाहिर जाने प्रचलन छ। नत्र त हेर्नुहोस्, अहिले तपाईँले भने जस्तो यहाँ आँखाको त सामान्य उपचार हो नि होइन, त्यसमा त त्यो कुनै विदेश जान पर्ने, यहाँका हस्पिटलका भरोसा गर्नु नपर्ने भने त यो कस्तो भने सरकारी स्कुलमा चाहिँ विद्यार्थी नपढाएर बोर्डिङ स्कुलमा पढाउने अनि तिनै शिक्षक शिक्षिका सुविधा बढाउने भनेर हिँडे जस्तै हो।
हजुर हो।
आफ्नो निकायप्रति आफैलाई विश्वास छैन भने राज्यका हस्पिटलप्रति सरकारका मान्छेलाई विश्वास छैन भने त त्यहाँ सुधारको खाँचो छ होइन, त्यहाँ परिवर्तन गर्नुपर्छ भन्ने कुरा त उहाँहरूले त्यो गरेर हिँड्नु पऱ्यो नि त, गर्ने ठाउँमा उहाँहरू हुनुहुन्छ। त्यस कारण यसमा चाहिँ एउटा आर्थिक ऊ भएर मात्रै होला, एउटा पैसा तलाउने बाटो अथवा पैसा लिने बाटो होइन, र अब विदेशको भ्रमण गर्ने उपचारको नाममा, नत्र आँखाको लागि बाहिर जानुपर्ने अरू अवस्था देखिँदैन।
महावीर पुनले पुस्तक लेखेर, आफ्नो आत्मकथा लेखेर, आफै बिचरा टाउकोमा बोकेर अमेरिका जस्तो ठाउँ छोडेर नेपालमा नयाँ नव प्रवर्धन गर्छु, नयाँ कुराको आविष्कार गर्छु, नेपाल बनाउँछु भनेर नेपालमा आउने व्यक्तिलाई सरकारले सहयोग गरेन। उहाँको आविष्कार केन्द्रलाई पनि सरकारले आश्वासन दियो, सहयोग गरेन। उहाँले आफै आत्मकथा लेखेर आफै बोकेर गाउँ घर सहरमा बेचेर अहिले चाहिँ कृषि औजार कारखाना चलाउँछु भनिरहनु भएको छ। तर हाम्रा देशका प्रधानमन्त्री केपी शर्मा ओली $1 लाख लिएर थाइल्यान्डमा नवप्रवर्धनको लागि भनेर अनुदान दिन पुगे। हेर्नुहोस् त कस्तो विडम्बना।
होइन, यहाँको हेर्नुहोस् अहिले पछिल्लो समय त के देख्यो भन्दा राजनीतिक दल नजिकका व्यक्ति त्यो कार्यकर्तालाई भयो भने हेर्नुहोस् विभिन्न योजनाको नाममा विभिन्न विकास निर्माणको नाममा त्यहाँ ठेकदार बनाइदिएर पैसा खुवाइदिने, आफू पनि खाने,
बजेट पनि आफ्नो क्षेत्रमा हाल्ने, टावर बनाउने।
त्यस्तो गर्ने र देशका सच्चा इमान्दार व्यक्तिहरूलाई चाहिँ कुनै न कुनै रूपमा हतोत्साहित पार्ने र यहाँका विद्यार्थीदेखि काम गर्ने मान्छेसम्म यहाँ नबसुन् बाहिर जाउन् भन्ने वातावरण चाहिँ यिनै दलका र सरकारका असहयोगका कारण क्रियाकलापका कारण बनिरहेका छ।
हजुर,
योतर्फ सरकार सुध्रेन सचिएन भने अब यहाँ चाहिँ कुन दिन अलिकति सरकारप्रति नै नकारात्मक भाव उठेर जनता
त्यो 74% भनेका जनताहरू सडकमा।
सडकमा आयो भने भाग्नुपर्ने दिन आउँछ। यिनीहरूको दुर्दिनको दिन त सुरु भइसकेको छ हेर्नुहोस् होइन। हरेक ठाउँमा नेतृत्व जाँदा त्यहाँ लखेट्ने र दपेट्ने काम भइरहेको छ भने होइन, बरु अब राजा अरू स्वतन्त्र व्यक्तिहरू अब गयो भने त्यहाँ वाहवाह हुन्छ भन्दा सरकारको लोकप्रियताको ग्राफ घटिया छ।
हजुर,
तर दुर्भाग्यवश उनीहरू चाहिँ हाम्रो लोकप्रियता बढाएको छ भनेर अझ पनि दाबी गरेर हिँड्छन्। यो विडम्बनापूर्वक अवस्था हो।
काठमाडौँबाट पोखरा जानलाई बाटोको अवस्था हेर्नुभयो भने तपाईँले पानी पर्नको दिन त घरबाट ननिस्के पनि हुन्छ, घर परिवारले पठाउनै मान्दैनन्, त्यो अवस्था छ देशको। तर देशका प्रधानमन्त्रीहरू, देशका मन्त्रीहरू खालि सत्तामा बस्न, सत्ता टिकाइरहन त्यसैमा मात्र जुवारी खेलिरहेका छन्। यिनीहरू यो चाहँदैनन् कि कुनै दिन एउटा यस्तो मान्छे जन्मिन्छ र हामी विस्थापित हुन्छौँ भनेर किन सोच्न नसकेका होलान् वकिल साहब?
हेर्नुहोस्, एउटा त के हुन्छ भने सत्ता चाहिँ शक्ति बन्दुकको नालबाट निस्किन्छ भन्ने एउटा कहावत छ र सत्ता चाहिँ के छ भन्दा त्यो अहङ्कार बढ्छ। सत्तामा गएपछि व्यक्तिमा अहङ्कार बढ्छ, उसले सुख सुविधा सुख शैल बढी भोग गर्न खोज्छ।
हजुर,
अहिले त्यही देखिन्छ
देशका प्रधानमन्त्री, हाम्रो देशका प्रधानमन्त्रीलाई त न पैसा बचाउनु छ न जोगाउनु छ, छोराछोरी पनि छैनन्, आफै सिङ्गल छन्, कोही पनि छैन अगाडि पछाडि लिने, किन यति धेरै लोभ पालेका होलान्?
होइन। त्यो व्यक्ति एउटा महत्त्वाकाङ्क्षी हुन्छ र उहाँलाई पार्टी एकलौटी गर्नु छ, त्यो पार्टी फेरि चुनाव जित्नु छ। अब अहिले हेर्नुहोस् चुनाव जित्नुको लागि पनि अरबौँ पैसा खर्च गर्नुपर्ने अवस्था छ होइन।
हजुर, मान्छेलाई अहिले त किनेन भने आउँदैनन्।
अनि त्यस कारण चाहिँ
पेट्रोलको अस्ति तपाईँले देख्नु भएन, त्यही पार्टीका महासचिव जस्ता मान्छे के भन्नुभयो, तपाईँहरूको बाइक छ भने बाइकमा आउनुहोस्, छैन भने पठाउँ आउनुहोस्, त्यो भयो भने साथीकोमा आउनुहोस्, होइन भने भाडामा लिएर पनि आउनुहोस् भन्नुभयो।
हो
कसलाई देखाउनलाई चाहिँ आफै सरकारमा आफै रोडमा कसलाई देखाउनलाई, आफैले आफैलाई देखाउनलाई हो कि राजावादीलाई देखाउनलाई हो कि साहब?
यो चाहिँ तमासा देखाउनलाई। हेर्नु, सरकारमा भएको दलहरू सडकमा आउनु पर्दैन, उनीहरूले त सरकारबाटै सुधार गर्ने हो नि। गलत क्रियाकलाप कसैले गर्छ भने त्यसको जवाब सत्ताबाट राम्रो गरेर दिने हो, त्यो गर्न चाहिँ उहाँहरू नसक्ने होइन। अब राजा आउने अवस्था अथवा राजा बोल्ने अवस्था किन सिर्जना भयो भन्दा यी गणतन्त्रवादी नेताका क्रियाकलापकै कारण भएको, उनीहरूको शैलीका कारण भएको। त्यस कारण उहाँहरू चाहिँ आर्थिक लाभ लिने होइन, आफू सुख सुविधा सुख शैलमा जीविकोपार्जन गरेर हिँड्ने, आफ्ना कार्यकर्ताहरूलाई आर्थिक लाभ हुने गतिविधि गर्नलाई प्रोत्साहित गर्ने र आम जनतालाई चाहिँ एउटा गरी खाने बाटोमा पनि असहज कानुनी अडचन अथवा एउटा तपाईँको ब्युरोक्रेसीबाट असहज स्थिति सिर्जना गरेर आज देशमा बस्न नसक्ने, देशमा सुशासन छैन, देशमा काम गर्न सकिँदैन भनेर बाहिर जाने वातावरण उहाँहरूले बनाएको छ। त्यसको नैतिक कानुनी सबै जिम्मेवार उहाँले लिनुपर्छ। त्यस कारण उहाँ त्यसबाट पन्छेर भाग्ने, दोष जति चाहिँ राजाको टाउकोमा दिने
राजालाई कतै तर्साउनलाई त बोलाएको होइन त्यो लाखौँ युवाहरू सडकमा।
होइन। अब हेर्नुहोस्, राजा भने त एउटा त्यो शक्तिको हिसाबमा संस्थागत हुन्छ र उसले त्यो अब राजा आफै डराएर त्यो आउन नपर्ने अवस्थामा उनी हेरेरै बसिराखेका पनि हो होइन। अब अहिले चाहिँ राजालाई तर्साउनुभन्दा पनि यी राजतन्त्रवादी अथवा त्यो शक्ति उठ्यो भने गणतन्त्र जान्छ, हामी चाहिँ यो पदमा रहन सक्दैनौँ भन्ने एउटा डर चाहिँ उनीहरूलाई सिर्जना भएको अवस्था चाहिँ छ।
राजावादीहरूले आन्दोलन नगरौँ, हामीसँग यति युवा छन्, हामीले चाहिँ युवाहरू निकाल्न सक्छौँ है, तपाईँहरूले युवा निकाल्यो भने हामी पनि युवा निकाल्न सक्छौँ है भनेर सचेतना गरे हो कि
कार्यकर्ता छन्, त्यो देखाउन खोजेर हामीसँग कार्यकर्ता छन्। हाम्रा चाहिँ कार्यकर्ता भएपछि अरू जनता जतासुकै असन्तुष्टि व्यक्त गरून् होइन, अरू जो जो गरून्, हाम्रा कार्यकर्ता भएपछि
केपी ओली हाई हाई भन्ने हाम्रो कार्यकर्ता छँदैछन् भनेर प्रधानमन्त्रीले त्यही सोच्नुभएछ।
त्यो सीमित एउटा कार्यकर्ता छ, तर त्यो सोच्नु भएछ, तर एउटा के सोच्नु भएको छैन भने जब जनता जागेका दिन होइन, ती कार्यकर्ता, पुलिस प्रशासन कसैले पनि थेक्न सक्दैन
74%, 3 करोडको 74%मा त्योभन्दा 50% मात्र आइदिए भए पनि उथुल पुथुल हुन्छ।
होइन। यहाँ त तपाईँको 25% आए पनि सत्ता त थुर्र काम्न थालिहाल्छ। आन्दोलन सडकमा मान्छेको भिड धेरै आउँछ नि, त्यो कसैले थेगेर थेक्दैन। त्यो जब सरकार गलत गर्दै जान्छ, झन् जति दमन गर्दै जान्छ त्यो भिड बढ्दै आउने हो। त्यो हामीले विगत अब 2-3 वटा आन्दोलनमै देखिसक्यौँ। त्यस कारण सरकार चाहिँ जनताका माग सम्बोधन गरेर वेलफेयर गभर्मेन्ट, लोक कल्याणकारी राज्य स्थापित गर्नेतर्फ जाँदैन भने हेर्नुहोस्, अब यहाँ संविधानले दिए मौलिक हक अधिकार कार्यान्वयन गर्दा पनि सरकारले अङ्कुश लाउनु पर्ने अवस्था छ होइन। अब निष्पिक्र सरकारमा भएका मान्छे खुलमखुला हिँड्न नसक्ने अवस्था छ, विरोध हुन्छ।
एक्लै हिँड्न सक्दै सक्दैन, आफ्नै गृह जिल्ला जाँदाखेरि त 25 मिनट टोइलेटमा थुन्थे।
हो, त्यही त, त्यो भने त एकदम लाजमर्दो कुरा हो। त्यस कारण उनीहरूले गणतन्त्र चाहिँ जनतालाई हामीले सुविधा दिएका छौँ भन्ने कुरा चाहिँ त्यो एउटा मान्छेलाई मूर्ख बनाउने कुरा मात्रै हो।
हजुर,
त्यो हो भने त जनताले उहाँहरूलाई स्वागत गर्थे नि।
यति सामान्य ज्ञान पनि किन नपलाएको होला अझै पनि? हामीलाई आफ्नै जिल्लामा जाँदाखेरि पनि टोइलेटमा थुन्न थाले, एक्लै हिँड्न सक्दैनौँ, अब हामी भ्रष्ट छौँ, एकदम कुनै हालतमा पनि सुध्रिन सक्दैनौँ, अब हामी छोडेर बरु अहिले बिदाई भइदिउँ न भनेर किन सोच्न नसकेका होला नि नेताहरूले?
त्यो उनीहरूले भित्रभित्र सोचेका छन्, तर बाहिर उनीहरूले प्रकट गर्न नि मिल्दैन। अर्को कुरा, अब यो व्यवस्थाबाट जसरी लाभ लिइराखेका व्यक्तिले यही व्यवस्थामा ठिक छ भन्ने कुरा त त्यो गर्नु स्वाभाविक हो। तर यिनीहरू सही भएर यो पद्धति सुधारे भए अब गणतन्त्र नराम्रो होइन, गणतन्त्र ठिक हो, मान्छे जनताले लडेर ल्याएको हो होइन।
हजुर,
लोकतन्त्र गणतन्त्रबाट चाहिँ डेलिभरी दिएर देशको स्थिति भ्रष्टाचारमा आक्रान्त नबनाएर होइन प्रोत्साहन गरेर यहाँ काम गर्ने वातावरण बनाएको भए हेर्नुहोस्, यहाँ त विश्वविद्यालय खोल्न सक्थे, अन्तर्राष्ट्रिय विद्यार्थीहरू होइन।
युवाहरूलाई प्रोत्साहन गरेर
हाम्रो चाहिँदैन, अरू पर्दैन।
किन हुन्थ्यो आन्दोलन, किन चाहिन्थ्यो राजा?
तपाईँको इन्डिया र तपाईँको चाइनाबाटै यहाँ विद्यार्थी पढ्न आउने अवस्था बन्थ्यो। स्वास्थ्य सेवा राम्रो गर्न सके भए
मेडिकल टुरिज्ममा मात्रै ध्यान दिएको भए र देशको भूगोलमा मात्रै ध्यान दिएको भए प्रशस्तै टुरिस्टहरू नेपाल आउन सक्ने सम्भावना अझै पनि छ।
भारतकै पर उसले पुग्छ नि बिरामीले। छ छ।
तर देशका प्रधानमन्त्री माउन्ट एभरेस्ट, सगरमाथालाई माउन्ट एभरेस्ट नै होइन भनिदिन्छन्।
अब यो त हेर्नुहोस्, प्रधानमन्त्री आफै एउटा भिजन बनाएर जसरी चल्नु पर्थ्यो नि, उहाँसँग क्षमता छ, एउटा एक्टिभ खालको पनि हो, तर उहाँको एक्टिभनेस र क्षमता चाहिँ सत्ता कसरी टिकाउने, सत्ता कसरी ढाल्नेतर्फ मात्र केन्द्रित भएको छ। यो नै हाम्रो लागि दुर्भाग्य हो। प्रधानमन्त्रीले चाहिँ यो देश विकास अथवा यो यस्तो यस्तो काम गर्ने भनेर हावादारी गफ गर्नुभन्दा पनि कार्यान्वयन गरेर दिएको भए आज प्रधानमन्त्रीको नि वाहवाही हुन्थ्यो, गणतन्त्र नि बदनाम हुँदैन थियो। यसको धेरै जोस चाहिँ अब तपाईँको हेर्नुहोस्, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र केपी ओली होइन, अब प्रचण्डले नै लिनुपर्छ। र राजा भने चाहिँ यिनीहरूको अकर्मण्यताको कारणले हो भन्ने कुरा उनीहरूले बुझ्नुपर्छ।
अब काठमाडौँको स्थानीय चुनाव पनि नजिकै छ, देशभरिको स्थानीय चुनाव पनि अब धेरै छैन, एक वर्ष लगभग बाँकी छ। पछिल्लो समय जसरी युवाहरूले विभिन्न ठाउँमा विजय प्राप्त गरे, काठमाडौँमा पनि बालेन शाहले जिते। काठमाडौँमा अब फेरि युवा आउनुपर्छ, देशभरि युवामय हुनुपर्छ, अब युवाहरूलाई चाहिँ हामीले चाहिँ अगाडि बढाउनुपर्छ भनेर तपाईँहरू जस्तो बौद्धिक व्यक्तिहरूले युवाहरूलाई चाहिँ किन नयाँ प्रकारको कुनै सिपमूलक, ज्ञानमूलक अथवा यस्तै सब दृश्यबाट किन भन्नुहुन्न?
होइन, हामीले त हेर्नुहोस् अब युवाहरू नजाग्ने हो र स्वतन्त्र व्यक्तिहरू होइन यस्तालाई चाहिँ अलिकति ठाउँ ठाउँमा नजितो हुने भने दलका गलत प्रवृत्ति सुध्रिनेवाला छैनन्। अब अरू भन्ने बेला जति विरोध गर्ने, चुनावको बेला तिनै दलका तिनै बदनाम मान्छेहरूलाई होइन तिनैका नेतृत्व जो परिवर्तन हुँदैन होइन। तपाईँ 46 सालदेखि आज जो हालीमुहाली भएका व्यक्ति छन् अहिले पनि त्यही छन्, यो 82 81 आउँदा पनि होइन, 82 आउँदा पनि।
हजुर,
भनेपछि अब यसलाई चाहिँ एउटा जनताले कि सडकमा आएर प्रतिवाद गर्नु पर्यो, कुनै एउटा सङ्गठित रूपमा आउनलाई जनतालाई गाह्रो हुन्छ भने जनताले चाहिँ अब स्थानीय चुनावदेखि नै ब्यालेटको माध्यमबाट यसलाई जस्तो अस्ति नै सङ्केत त दिइसके, रवि लामिछाने जस्तो स्वतन्त्र पार्टीलाई 18-19 सिट दिएर अब पनि विभिन्न महत्त्वपूर्ण ठाउँहरूमा चाहिँ अब सहरहरूमा युवा दक्ष युवा व्यक्तिलाई चाहिँ चुनाव जिताएर त्यहाँबाट परिवर्तनको बिगुल फुक्यो भने, यो चुनाव भयो भने चाहिँ त्यो
देशभरि युवामय भए भने त गणतन्त्र नै सुन्दर भइहाल्यो नि।
त्यो अर्कै हुन्छ, गणतन्त्र सुन्दर हुन्छ र त्यो स्थिति बनाउन सम्पूर्ण जनताहरू युवाहरू अब एकदम जागरुक हुनुपर्छ र परिवर्तन आफैबाट गर्नुपर्छ भन्ने उहाँहरूले त्यो सुरु गर्नुहुन्छ भन्ने म आशा भरोसा पनि लाग्छ। अब आउने चुनावमा त्यो चुनावसम्म व्यवस्था रहेन गयो भने अर्कै भयो होइन, रह्यो भने मान्छेले त्यो भोटको माध्यमबाट फेरि चाहिँ नयाँ स्वतन्त्र व्यक्तिहरू, स्वतन्त्र पार्टीहरू होइन, अर्का अर्का स्वतन्त्र समूहहरूलाई चाहिँ त्यो शक्तिमा ल्यायो भने त्यहाँबाट परिवर्तनको सुरुवात हुन्छ भन्ने लाग्छ।
रेशम चौधरीको जुन फैसला अब हुनेवाला छ, असाढ 15 कि कति 10 गते पेशी तोकिएको छ, त्यसमा चाहिँ नजिर एउटा रिगर समथिङ के को ढकालको नजिर छ।
ढकाल
कता कता रेशम चौधरी पनि फेरि भित्रै जाने त होइनन् जस्तो लाग्दैन वकिल साहब?
होइन, त्यो सम्भावना त देखिन्छ, किनभने अब गम्भीर खालका अपराधमा आम माफी दिनु मिल्दैन भन्ने
हजुर, त्यसमा चाहिँ राष्ट्रपतिकै गल्ती हो।
त्यो कानुनी प्रावधानै छ। त्यही अन्तर्गत टेकेर अहिले मुलुकी फौजदारी संहिताको त्यो प्रावधान अन्तर्गत नै रिगल ढकाललाई त्यहाँ आम माफी बदर भएको हो। अब यसमा चाहिँ यो रेशम चौधरीको मान्ने जो प्रहरीको श्रीमतीले त्यो हाले रिटमा त्यो नजिरको आधारमा रिगल ढकालको नजिरको
हजुर, यदि सर्वोच्चले उहाँलाई चाहिँ थुन्न आदेश गर्यो भने त्यसलाई चाहिँ कानुन सम्बन्धै मान्नुपर्छ, त्यो चाहिँ राजनीतिक प्रतिशोध होइन,
त्यो त होइन, त्यो लाइन जाने सम्भावना चाहिँ धेरै देखिन्छ, किनभने त्यो फैसलामा पनि होइन अन्तिम व्याख्या गर्दा यसरी आम माफीको चाहिँ जथाभावी प्रयोग गर्नुहुन्न, गम्भीर खालका घटनामा दोषीलाई आम माफी दिनुहुन्न भन्ने लाइन चाहिँ सर्वोच्च अदालतले त्यो रिगल ढकालदेखि नै समातेको छ र रेशम चौधरीको पनि पछि फैसलामा त्यो लाइन बोलेको छ। त्यस कारण अब त्यो रिटबाट अब भनौँ रेशम चौधरीलाई चाहिँ सजाय आम माफी दिया चाहिँ त्यो ठिक भएन, गलत भयो भन्ने कुरा आउन सक्छ भन्ने चाहिँ देखिन्छ।
गलत ठहरिनेछ। यदि सत्ताको लागि सत्ताले चलखेल गरेनन् भने र ती पूर्व प्रहरीको श्रीमतीले न्यायको आशा राखेकी छन् र सर्वोच्च अदालतले न्याय नै साँच्चीकै न्याय दियो भने चाहिँ यो घटना यदि भित्रै गइहाले रेशम चौधरी भने पनि हामीले न्यायालयले गलत गर्यो भन्न मिलेन।
मिल्दैन। त्यसको त हेर्नुहोस् रिगल ढकालकोमा नजिरै भइसकेको छ।
हजुर
अर्को रेशम चौधरीकै मुद्दामा पनि आम माफी दिएपछि त्यो फैसला भएको थियो होइन, त्यसमा पनि व्याख्यामा बोलेको छ यस्ता।
हजुर। दुर्गा प्रसाई लगायत रविन्द्र मिश्रहरूलाई भोलि अस्ति 7 दिनको म्याद थप गरिएको थियो, अब फेरि भोलि अथवा पर्सि अदालतमा उपस्थित गराइन्छ। यो मुद्दा चाहिँ कहिलेसम्म पेश गरिन्छ वकिल साहब?
अब हेर्नुहोस् यसमा के छ भन्दा अब सङ्गठित अपराध पनि प्रहरीले लगाउन लागेको छ। यसले गर्दा चाहिँ सङ्गठित अपराध ऐन 2070 अनुसार यसलाई 60 दिनसम्म अनुसन्धान गर्न मिल्ने त्यो टेकेर प्रहरीले यसलाई 57-58 दिन नभई लाँदैन, यिनीहरूलाई लामो समय नै अब राख्ने हिसाबले चाहिँ प्रहरीले चाहिँ त्यो काम गर्छ भन्ने मलाई लागिरहेको छ।
ए, कानुनले दिएको म्यादसम्म उनीहरूले अनुसन्धान गर्न पाउँछन् र कानुनले दिएको म्याद सकिसकेपछि सम्मानित अदालतमा बुझाइन्छ।
म्यादभित्र यसमा चाहिँ 60 दिनसम्मको सङ्गठित अपराधले म्याद छ होइन। अब यो लगभग फेरि पनि म्याद थपेर यिनीहरूलाई अब राजनीतिक हिसाबमा पनि अलिकति प्रहरी प्रशासनले त यसलाई लम्ब्याउँछ, रवि लामिछानेको जस्तै अन्तिमतिर मात्रै अदालत पेस गर्छ भन्ने चाहिँ त्यो मैले बुझिराखेको छु र त्यो मलाई लागिरहेको छ। अनि प्रहरीको प्रचलन पनि के छ भन्दा मुद्दाहरू कानुनले अन्तिममा जब पेस गर्नुपर्छ त्यो बेला मात्रै गर्ने परिपाटी र प्रचलन पनि व्यापक छ
हजुर, अदालतले साङ्गठिक अपराध जुन भनिएको छ, अहिले प्रहरीले लाँदाखेरि पनि साङ्गठिक अपराध अथवा देश विरुद्धको कसुर भनेर लगेर गयो भने अदालतले पुष्टि गर्ने आधारहरू छन् वकिल साहब त्यसमा?
होइन। यसमा त हेर्नुहोस्, अब एउटा राजनीतिक हिसाबमा भएको कार्यक्रम सिडिओ कार्यालयबाट अनुमति लिएको छ, त्यहाँ अब कुनै तपाईँको शान्तिपूर्वक प्रदर्शन गर्न लागेको भएर यसलाई चाहिँ अब राज्यद्रोह सङ्गठित अपराध पुष्टि हुन सक्छ जस्तो मलाई लाग्दैन। तथापि अब तपाईँले भने जस्तो न्यायाधीशहरूले कसरी हेर्छन् यसलाई होइन, अदालतको
यदि साँच्चीकै न्याय मिल्यो भने चाहिँ त्यो साङ्गठिक अपराध ठहर हुँदैन।
होइन त्यस्तो देखिन्न, किनभने यिनीहरू त एउटा स्वतन्त्रताको हक अन्तर्गत
जसले जसले आगो लगाएको, जसलाई जसलाई तिनीहरूलाई चाहिँ कारबाही हुन्छ, कानुन बमोजिम कारबाही हुने भयो।
त्यसलाई कारबाही हुन्छ। भयो भयो
जसले चाहिँ त्यो आगजनीमा पनि संलग्न छैन, चोरीमा पनि संलग्न छैन, त्यत्तिकै त्यहाँ आएर आन्दोलन गरेको भरमै तिनीहरूलाई चाहिँ साङ्गठिक अपराध अथवा राज्य विरुद्धको अपराध चाहिँ ठहर हुनेवाला छैन।
होइन, त्यस्तै ठहर हुन थाल्यो भने त हेर्नुहोस् राज्य सत्ताले विरोधीहरू सबैलाई त्यही कसुर लाएर भित्र हालिदिइहाल्छ नि। त्यो त तपाईँको पञ्चायतकालको जस्तै कुरा आउँछ, जस्तो त्यो बेला काङ्ग्रेस एमालेकालाई होइन राष्ट्र विरुद्ध राजा विरुद्ध बोले
हजुर, त्यही हो कि अहिले काङ्ग्रेस र एमाले दुइटै सत्तामा छन्, मिलेका छन्।
होइन, अहिले त्यस्तै परिपाटी चाहिँ यो राजावादी आन्दोलन दबाउने नाममा जसरी बर्बरपूर्वक दमन गरेको छ राज्य सत्ताले होइन, प्रहरीका प्रमुखहरूले नै आएर सफेद झुट बोलेका छन् होइन, हामीले डेट एक्सपायर भएका चाहिँ त्यो अश्रु ग्यास हानेका छैनौँ,
त्यो त अन्तर्राष्ट्रिय संस्था अहिले एमनेस्टीले पनि भनिसक्यो।
बलिसक्यो। हो, त्यस कारण के भने राज्यका अङ्गहरू चाहिँ अब कुनै व्यक्ति विरुद्ध लाग्यो भने केही समय दुःख दिन सक्छन्, तर अदालतले अब निष्पक्ष न्याय गर्यो भने उन्मुक्ति दिन्छ अथवा धरोटीमा छोड्छ भन्ने चाहिँ देखिन्छ। अब त्यो होइन भने चाहिँ अब राज्यले चाहिँ अब राजतन्त्रवादी नाममा अथवा भोलि स्वतन्त्र अभियन्ताहरू बोले भन्ने नाममा पनि मुद्दा लाएर दुःख दिने प्रचलन बढ्छ। यसले चाहिँ अब बुढी मरी
त्यसो भयो भने त नयाँ आउनेहरू डराउँछन्, जानै मान्दैनन्, कोही पनि चुनावै उठ्दैनन्, परिवर्तनको नामै सुन्नै चाहन्नन् त्यसपछि।
यसले चाहिँ बुढी मरी भन्दा नि काल पर्क्यो भन्ने कुरा हो होइन।
हजुर
अब त्यसो गर्न थाल्यो भने त हेर्नु संविधान कानुनलाई अब यही सरकारले चाहिँ मानेर जाँदैन भने भोलि देशमा जनताले फेरि विद्रोह गरेर अब संविधान पनि नराख्ने सरकार पनि नराख्ने अवस्था पनि सिर्जना हुन सक्छ। त्यो बङ्गलादेशमा चुनाव जितेर आएको शेख हसिनाको पार्टी होइन, जनताले लखेटे त हामीले त्यो नजिकै उदाहरण देखाएका छौँ।
हजुर हजुर।
अब यिनीहरूले मन परितन्त्र गरे, नियम कानुन आफ्नो हातमा लिएर राज्य सत्ता निर्मम भयो भने फेरि जनता आन्दोलन हुने अधिकार हक त कसैले त्यो छिन्न रोक्न सक्दैन।
अब अन्तिममा जुन पछिल्लो समय न्यायालयप्रति आम जनमानसको गलत धारणा सिर्जना भएको छ, यसको लागि चाहिँ सर्वोच्च अदालतले अझै अहिले जुन सर्वोच्च अदालतसँग प्रत्यक्ष जोडिएको घटना छ, यसले गर्दाखेरि देश विदेशमा भएका नेपालीहरूले अब कतै न्याय पनि बिक्री भइसकेको हो कि, न्याय अब पाइँदैन कि भन्ने जुन भाष्य सिर्जना भएको छ, यसको लागि न्यायालयलाई तपाईँ त प्रत्यक्ष कानुन व्यवसायी र दैनिक रूपमा न्यायालयमा बहस गर्ने कानुनको विद्यार्थी पनि भएको नाताले न्यायालयलाई र जति यो नेपालीहरूले यो गलत कुरा बुझेका छन् तिनीहरूलाई प्रश्न के पारिदिनुहुन्छ?
हेर्नुहोस्, as a lawyer, as a court officer हामीले चाहिँ के छ भन्दा न्यायालयको गरिमा उचो र न्यायालयले निष्पक्ष र एउटा स्वतन्त्रपूर्वक न्याय सम्पादन गरोस् भन्ने चाहना राख्नु आम जनताले भन्दा पनि हामीले बढी यसमा सरोकार राख्छौँ, किनभने हाम्रो दैनिक कर्म पनि हो र हाम्रो कर्तव्य पनि हो।
हजुर,
अब अदालतमा भएका घटनामाथि चाहिँ अब हेर्नुहोस्, कायम कायम प्रधान न्यायाधीश सपना मल्ल प्रधान हुनुहुन्छ अहिले, उहाँले चासो पनि लिइसक्नु भएको छ, बुझी पनि सक्नु भएको छ। एकाध गलत व्यक्ति अथवा गलत पात्रले गलत गर्यो भने सिङ्गो इन्स्टिट्युसनमाथि त्यो धब्बा लाग्नुहुन्न र त्यो लागेका कुरा मेटाउनलाई त्यहाँ छानबिन गरेर कारवाही गर्नुपर्छ। त्यो प्रक्रिया सुरु भइसकेको छ र आगामी दिनमा न्यायालय निष्पक्ष र स्वतन्त्र बनाउन न्याय परिषददेखि नेपाल बार एसोसिएसनका अहिले नवनियुक्त पदाधिकारीज्यूहरू, अझ विशेष गरी नवनियुक्त अध्यक्ष महासचिवज्यूहरू त्यो काबिल हुनुहुन्छ र उहाँहरूले होइन त्यतातर्फ पनि भूमिका खेलिराख्नु भएको छ। अब अर्को कुरा, हामी कानुन व्यवसायीले पनि सेवाग्राहीलाई सहज रूपमा न्याय सम्पादन गराउने होइन, कुनै आचरण विपरीतका काम नगर्ने गर्नुपर्छ। एकाध व्यक्ति र पात्र गलत भयो भने तिनलाई कानुनी प्रक्रियामा ल्याउनुपर्छ र न्यायालय चाहिँ निष्पक्ष, स्वतन्त्र, निर्भीक भएर जनताका दैनिक एउटा चासो हुने मुद्दाहरूलाई चाहिँ फास्ट ट्र्याकमा प्राथमिकता दिएर अगाडि बढाएर टुङ्गाउनुपर्छ। तपाईँले जस्तो यो कयौँ वर्षदेखिका पेन्डिङ मुद्दालाई पनि त्यो सङ्ख्या घटाउँदै जानेतर्फ अब अहिलेका प्रधान न्यायाधीशज्यूको पनि गम्भीर ध्यान आकर्षण भएको छ र नेपाल बार एसोसिएसनका अध्यक्ष महासचिवज्यू लगायत पदाधिकारीको पनि गम्भीर ध्यान आकर्षण भएको छ।
यदा कदा एक दुईजनाले गलत गर्दैमा न्यायालय गलत छैन भन्नुहुन्छ,
सिङ्गो न्यायालयलाई होइन, त्यहाँका गलत प्रविधि, कोही न्यायाधीश अथवा कोही कर्मचारी घुस लिन्छ अथवा गलत आचरण निकाल्छ भने त्यसलाई न्याय परिषदले कारवाही गर्छ। तिनलाई कानुनी दायरामा लगाएर न्यायपालिकाको गरिमालाई उच्चो बनाउनेतर्फ सबै सरकारवाला न्याय क्षेत्र र त्यसमा कार्यपालिकाले पनि, सरकारले पनि विशेष भूमिका खेल्नुपर्छ। किनभने न्यायपालिका बलियो भयो भने मात्रै गणतन्त्र बलियो हुन्छ, सरकार विश्वसनीय हुन्छ होइन।
बलियो हुन्छ।
अब जनतालाई पनि अन्तिम आशाको केन्द्र होइन न्यायालयप्रति जुन भरोसा अहिलेसम्म जीवित छ, यसलाई चाहिँ अक्षुण्ण राखिरहनलाई अब प्रधान न्यायाधीश ज्यूले पनि महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ र खेल्नुहुन्छ भन्ने आश अपेक्षा गर्दै जनतालाई न्यायालयका एकाध विकृति, गलत क्रियाकलापलाई चाहिँ न्यायालयले नै निरूपण गर्छ र न्यायप्रति चाहिँ विश्वस्त हुन र अब त्यो जुन राजनीतिक भागभन्डाका आधारमा न्यायाधीश नियुक्ति भएको छ त्यसमा न्याय क्षेत्रबाटै विरोध भइराखेको छ र नेपाल बार एसोसिएसन लगायत हामीले नै त्यसमा गम्भीर ध्यान आकर्षण गराएका छौँ। अब तथापि न्यायाधीशहरू कतैबाट गएर पनि स्वतन्त्रपूर्वक न्याय सम्पादन गरिदिनुहुन्छ र गरिदिनुपर्छ। त्यो गऱ्यो भने जनतामा त्यो विश्वास चाहिँ कायम रहन्छ भन्ने भरोसा र आश व्यक्त गर्छु।
हस्, समयको लागि विशेष धन्यवाद। नमस्कार।
हस्, तपाईँहरू तपाईँका मिडियालाई नै हार्दिक आभार।